तपाईँले नबुझिकन स्टक मार्केटमा जानुभयो भने यो यति डेन्जर कुरा छ कि यसले तपाईँलाई कम्प्लिटली भनौँ न पैसा रिउन गरिदिन्छ। उनीहरूले यो ट्याक्स फ्री अकाउन्टहरू दिएको छ। तपाईँ एक वर्ष धनी भएर फेरि गरिब हुनुभयो भने त्यो जस्तो नराम्रो एक्सपिरियन्स केही पनि हुँदैन। अब ल्याउन त नेपालमा जति पनि सक्छ विदेशबाट, is no restriction. मैले अब यहाँबाट 1 करोड, 2 करोड, 5 करोडै पठायो भने पनि ल्याउन त सकियो।
हेलो एभ्रिवान, आज हामीले यस्तो व्यक्तित्वसँग कुरा गरेको छौँ जसले चाहिँ बाहिरको मार्केटमा इन्भेस्ट गर्नुभएको छ, साथै नेपालको मार्केटमा पनि इन्भेस्ट गर्नुभएको छ। उहाँको नाम हो श्याम चालिसे। उहाँ हाल क्यानाडा बस्नुहुन्छ र उहाँले बाहिरको मार्केटमा पनि इन्भेस्ट गर्नुहुन्छ। उहाँ एज एउटा इन्भेस्टमेन्ट साथसाथै उहाँ बिजनेस ओनर पनि हुनुहुन्छ र साथै दुईटा बुक पनि लेख्नु भएको छ। पहिलो थ्री रुल अफ मनी र रियल इस्टेटमाथि पनि बुक लेख्नु भएको छ जसको नाम हो Real Estate Multi Family Wealth Formula। यो तपाईँले दुईटै बुक तल दिइरहेको डिस्क्रिप्सनमा गएर तपाईँले लिन सक्नुहुन्छ। एउटा बुक फ्री छ भने अर्को बुक चाहिँ तपाईँले पेड छ। यो पोडकास्ट हाम्रो नेप्से स्कुलको पहिलो पोडकास्ट हो। यसमा हामीले उहाँको जर्नी, इन्टरनेसनल मार्केट, नेपाली मार्केटमा के छ डिफरेन्स त्यो कुरा बुझेको छौँ र साथै इन्भेस्टमेन्ट कसरी गर्ने, एउटा बिगिनरले इन्भेस्टमेन्ट कसरी गर्ने, केमा इन्भेस्टमेन्ट गर्ने, कुन टाइममा इन्भेस्टमेन्ट गर्ने, यसमा एकदमै इनडेप्थमा गएर हामीले कुरा गरेको छौँ। यो तपाईँले पोडकास्ट सुन्नुभयो भने तपाईँले एक लेभलको राम्रो नलेज पाउन सक्नुहुन्छ। त्यही भएर यो पोडकास्ट तपाईँको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुनसक्छ। त्यही भएर स्किप नगरिकन यो पोडकास्ट हेर्नुहोस् र तपाईँले नबुझेको कुरा तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ र साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हेलो सर, नमस्ते, सन्चै हुनुहुन्छ?
म सन्चै छु, thank you for having me.
हजुर, तपाईँको सानो एउटा इन्ट्रोडक्सन दिनु पर्यो हाम्रो अडियन्सहरूलाई। सो एउटा सानो इन्ट्रोडक्सन हजुरको चाहियो।
मेरो नाम चाहिँ श्याम चालिसे हो होइन।
हजुर
म चाहिँ क्यानाडामा छु अहिले। म 2014मा म र मेरो वाइफ चाहिँ हामी क्यानाडा मुभ भयो र 2015देखि चाहिँ मैले मेरो इन्भेस्टमेन्टको जर्नीहरू सुरु गरेँ र मैले दुईवटा बुक पनि लेखेको छु। फर्स्ट बुक चाहिँ यो तपाईँको यहाँ अलिकता ब्लर आउँछ होला, यो थ्री रुल्स अफ मनी भनेर छ।
हजुर हजुर, थ्री रुल्स अफ मनी। हजुर हजुर,
थ्री रुल्स अफ मनी यो चाहिँ इन्भेस्टमेन्टको बारेमा हो, यो चाहिँ मैले नेपालीहरूकै लागि लेखेको। अर्को चाहिँ यो रियल इस्टेटको बुक छ, यो पनि तपाईँको जसले रियल इस्टेटमा वेल्थ बिल्ड गर्न चाहन्छ त्यसको लागि लेखेको। र मेनली भन्दाखेरि चाहिँ दुईवटा वे छ तपाईँको धनी हुने अथवा रियल इस्टेट सरी वेल्थ बिल्ड गर्ने, र दुइटैमा मैले बुकहरू लेखेको छु।
ओके। तपाईँको बारेमा चाहिँ हामीले पहिला पनि सुनेको छौँ, तपाईँहरूले चाहिँ नेपालमा पनि ट्रेड गरिराख्नु भएको छ, प्लस इन्टरनेसनलमा ट्रेड गरिराख्नु भएको छ र धेरै धेरै दिनदेखि चाहिँ मैले चाहिरहेको थिएँ कि कोही यस्तो चाहिँ हामी सर या म्याम कोही हुनुहुन्छ जोसँग भेटौँ जसले चाहिँ एक लेभलको चाहिँ हामीलाई बाहिरको मार्केट र नेपाली मार्केटकोमा चाहिँ के डिफ्रेन्स छ, धेरै कुरा डिफ्रेन्स छ। अहिले हाम्रो नेपाली मार्केट भनेको भर्खर ग्रोन अप छ होइन, सो के डिफ्रेन्स छ त्यसको बारेमा एउटा सानो कुरा तपाईँले राखिदिनु भयो सजिलो हुन्थ्यो हाम्रो अडियन्सलाई।
सानो डिस्क्लोजर, मैले नेपालमा चाहिँ डिरेक्टली इन्भेस्टमेन्ट गरेको छैन होइन। स्टडी चाहिँ मैले धेरै गरेको छ, तर विदेशमा चाहिँ मैले एकदमै धेरै गरेको छ। नेपालमा चाहिँ गर्न चाहन्छु, तर राइट टाइम चाहिँ डिरेक्टली इन्डाइरेक्टली मैले गरेको छ। डिरेक्टली चाहिँ म राइट टाइमहरू वेट गरिरहेको छु अलिकति अब यो पोलिसीहरू लिएर। अब डिफ्रेन्सको कुरा गर्ने हो भने चाहिँ धेरै डिफ्रेन्स छ। अब युएसको मार्केट, अब जस्तै म चाहिँ युएसको मार्केटमा इन्भेस्टमेन्ट गर्छु, युएसको मार्केट ह्युज छ। अब त्यो कुरा गर्नु परेन कति ह्युज छ भनेर, मल्टिपल कम्पनीहरू ट्रिलियन डलरमा छ होइन, एकदमै ह्युज हो। कतिवटा त तपाईँको 3-4वटा त तपाईँको 3 ट्रिलियन डलरको क्लबमा छ। त्यो कन्टेक्स्टमा नेपालको मार्केट अलिकता भनौँ न भर्खर बायाँ सर्दैछ अथवा भर्खर निस्किँदैछ। नेपालको डेटा हेर्नु भने नेप्सेको तपाईँले मलाई लाग्छ अराउन्ड 1997सम्मको पाउनुहुन्छ, त्योभन्दा पहिला पाउनु पनि गाह्रो छ। र यताको कम्पनीहरूमा चाहिँ तपाईँले कुनै पनि ठाउँबाट इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ होइन। तपाईँ भनौँ न अस्ट्रेलियामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ अथवा दुबई कतारमा हुनुहुन्छ भनेदेखि युएसको मार्केटमा, क्यानाडाको मार्केटमा, अस्ट्रेलियाको मार्केटमा पनि तपाईँले इजिली इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि टेन्सन हुँदैन। तपाईँले इन्भेस्टमेन्ट गरिसकेपछि त्यो फन्डहरू तपाईँले फेरि पुल गर्न होइन, तपाईँको आफ्नो अकाउन्टमा ल्याउनलाई। तर नेपालको मार्केट चाहिँ नेपालमै लिमिटेड छ। विदेशी मान्छे आएर इन्भेस्टमेन्ट गर्न पनि सक्दैन, विदेशबाट म चाहेर पनि मैले इन्भेस्टमेन्ट गर्न पनि सक्दिनँ डिरेक्टली होइन, किनभनेदेखि पोलिसीहरू छ। यदि मैले इन्भेस्टमेन्ट गरेँ, मेरो रिटर्नहरू पनि राम्रो आयो भनेदेखि म त्यो पनि ल्याउन सक्दिनँ। त्यो भएर च्यालेन्जेसहरू एकदमै धेरै छ नेपाल स्टक मार्केटमा अथवा नेप्सेमा। र अरू हेर्नु भने अकाउन्टहरू पनि विदेशमा अलिकता धेरै एभाइलेबल गराइदिएको छ। र अकाउन्टको कुरा गर्दाखेरि चाहिँ अलिकता म टच गर्न किन चाहन्छु भनेदेखि नेपालमा चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्नु भने सिधै ट्याक्स तिर्नुपर्छ त्यसको डिरेक्टली होइन, फाइदा गर्नुभयो ट्याक्स तिर्नुभयो। अब नेपालको कन्टेक्स्टमा के छ भनेदेखि फाइदा पनि थोरै गरेको छ, ट्याक्समै पैसा गइसकेपछि मान्छेहरूलाई त्यति मोटिभेसन पनि कम हुन्छ।
तर त्यही कुराहरू चाहिँ तपाईँले विदेशमा हेर्नु भने मान्छेहरूले यता अलिकति धेरै रिसर्च गरेर पनि होला, उनीहरूले यो ट्याक्स फ्री अकाउन्टहरू दिएको छ, जस्तै बच्चाहरू पढाउन पनि अर्को अकाउन्टहरू दिएको छ, जसले गर्दाखेरि तपाईँले यदि पैसा बनाउनु भयो, बच्चाहरूको नाममा पैसा भयो र त्यो पैसा यदि बच्चाहरूको नाममा तपाईँले स्कुल फीमा तिर्न चाहनुहुन्छ, tuition fee as a university कलेजहरूमा भनेदेखि त्यसमा ट्याक्सै लाग्दैन। त्यस्तो पोलिसीहरू नेपालमा अलिकता ल्याउन जरुरी छ, जसले गर्दाखेरि चाहिँ मान्छेलाई के फिल होस् भनेदेखि ए मैले इन्भेस्टमेन्ट गरेपछि मेरो पैसा यदि बढ्छ भनेदेखि त्यो पैसा मैले राख्न पाऊँ है, होइन? सर्टेन, अब त्यो भन्दैमा अनलिमिटेड त दिन मिल्दैन, सर्टेन अमाउन्ट चाहिँ मैले ट्याक्स तिर्नु परेन भने मान्छेहरू स्टक मार्केटमा अलिकता जम्प गर्ने पनि चान्सहरू हुन्छ। अरू पनि धेरै डिफ्रेन्सहरू छ, तर मेनली हेर्दाखेरि चाहिँ मैले यो डिफ्रेन्सहरू पाएको छु।
जसरी अहिले भर्खर तपाईँ लास्ट टाइम नेपाल आउनु भएको थियो, नेपाल आउँदाखेरि अब हजुरले चाहिँ नेपाली इन्भेस्टरसँग पनि भेट्नुभयो होला, उहाँहरूको दुःख र पीडा के सुन्नुभयो, के छ नेपाली मार्केटको चाहिँ पीडा कतिसम्मको छ भन्ने कुरा चाहिँ तपाईँ त्यसमा के छ, तपाईँले त्यसको बारेमा भन्नु पर्यो?
अब नेपालको चाहिँ अहिले स्टक मार्केट चाहिँ अलिकता तल छ होइन। तपाईँले हेर्नुभयो भने अराउन्ड 31, 3200सम्म पुगेको थियो, अहिले घटेर 26, 27, 28को मा तपाईँको डुलिरहेको छ। अब यसले अलिकता यो बेरिस टाइम पनि हो, बुल र बेरिस हुन्छ, यो बेरिस टाइम पनि हो। अभियसली बेरिस टाइममा कसलाई पनि राम्रो फिल चाहिँ गर्दैन। अभियसली मान्छेले इन्भेस्टमेन्ट गर्ने भनेको तपाईँको होइन, त्यहाँ तपाईँको यतिकै पैसा टेस्ट गर्न जाने होइन, मान्छेलाई पैसा बढाउन मन छ। र धेरैजनाको जिज्ञासा चाहिँ के छ भनेदेखि यो बेरिस मार्केट अथवा यो स्टक मार्केटले किन यो साइड स्विङ गइरहेछ भनिन्छ नि होइन, यो साइड वेज धेरै लिइरहेको छ, यो माथि किन गइरहेको छैन त्यो भनेर धेरैवटा कन्सर्नहरू थियो। अब त्यसमध्ये धेरैवटा कुराहरू छ, म एक दुईवटा चाहिँ लेआउट गर्न चाहन्छु। स्टक मार्केटले चाहिँ तपाईँको जिडिपीहरू अलिकता रिप्रेजेन्ट गर्छ। यदि जिडिपीहरू राम्रो छ, इकोनोमीहरू राम्रो छ भनेदेखि त्यहाँ जबहरू, अनइम्प्लोइमेन्टहरू कम छ भनेदेखि त्यसले चाहिँ के गर्छ भनेदेखि मान्छेहरू खल्तीमा पैसा ल्याउँछ। जस्तै तपाईँले एक्सपोर्ट धेरै गर्नुभयो, इम्पोर्ट कम गर्नुभयो भने तपाईँले विदेशी पैसाहरू पनि ल्याउने चान्स भयो। तपाईँको इकोनोमिक ग्रोथ पनि राम्रो हो। नेपालमा इकोनोमिक ग्रोथ हेर्नु भने अराउन्ड तपाईँको मलाई लाग्छ 3-4, अराउन्ड 4% जस्तो छ। लास्ट 10 इयरमा हेर्नु भने कहिले तल कहिले माथि छ। त्यसले गर्दाखेरि तपाईँको इकोनोमिक स्ट्याबिलिटी छैन, त्यसले गर्दाखेरि मान्छेहरूमा कन्फिडेन्स छैन, अनइम्प्लोइमेन्टहरू धेरै छ, अराउन्ड 10% जस्तो अनइम्प्लोइमेन्ट छ। कोभिड टाइममा जानुभयो भने त्यो अराउन्ड 20-25% थियो होइन। अब कोभिड टाइम त अब एक्सेप्सनल भयो, तर कोभिड टाइम पछि पनि हामी अहिले अब तपाईँको 5 वर्ष पछि छौँ कोभिड टाइम पछि। त्यो भएर चाहिँ अनइम्प्लोइमेन्टहरू घट्न जरुरी छ। र यो कुराहरूले चाहिँ मान्छेहरूलाई के गर्छ भनेदेखि यदि अनइम्प्लोइमेन्ट घट्यो, तपाईँको जबहरू मार्केटमा आउन थाल्यो, इकोनोमिक ग्रोथहरू हुन थाल्यो होइन, त्यहाँ के हुन्छ भनेदेखि मान्छेहरूले इन्कम बढ्छ मान्छेहरूको, र इन्कम बढेपछि मान्छेहरूको अर्को अप्सन भनेको अथवा गर्ने भनेको मान्छेहरूले इन्भेस्टमेन्ट नै हो। त्यो भएर पनि नेप्सेमलाई बढाउन अथवा नेप्सेमा तपाईँको यो चलायमान भन्छ नि, तपाईँको मुभमेन्ट ल्याउन चाहिँ यो इन्भेस्टमेन्टहरू तपाईँको अलिकता हुन जरुरी छ यो एभ्रिडे मान्छेहरूबाट। हुन त यो इन्स्टिट्युसनहरूले गरिरहेको होला अलिअलि होइन, त्यहाँबाट त भइरहेको छ, तर ओभरअल मान्छेमा कन्फिडेन्स हुन पनि जरुरी छ। ए यो स्टक मार्केटले मलाई राम्रो रिटर्न दिन्छ, यो मार्केटहरू मुभ भइरहेछ भनेर। र मैले हेर्दाखेरि चाहिँ मान्छेहरूलाई मेन च्यालेन्जेसहरू पनि यही थियो, किन स्टक मार्केट चाहिँ अलिकता यो तपाईँको स्टेबल छ, किन मुभ भइरहेछ भनेर मलाई धेरैजनाले चाहिँ क्वेसन गर्नुभएको थियो।
जसरी तपाईँले चाहिँ ट्रेडहरू गरिराख्नु भएको छ होइन, बाहिरको मार्केटमा ट्रेड गरिराख्नु भएको छ, नेपाली मार्केटमा तपाईँले चाहिँ कतिसम्मको अहिलेसम्म ट्रेड गरिसक्नु भएको छ या गर्ने सोचिराख्नु भएको छ, के छ तपाईँको विचार? जसरी अहिले चाहिँ बाहिर लिएर आउन पाउँदैन पैसा, तपाईँले भन्नु मुभमेन्ट छैन भन्नुभयो, सो त्यसको रिलेटेड चाहिँ कतिसम्मको चाहिँ पैसा लगाउँदाखेरि चाहिँ लिएर आउनलाई चाहिँ सकिन्छ या कतिसम्मको त्योभन्दा बढी गयो भने चाहिँ लिएर आउन मिल्दैन, के छ त्यसको बारेमा के भन्नु पर्यो?
अब मैले बुझेकोसम्म चाहिँ नेपालको पोलिसीमा तपाईँले अब हुन त एज अ तपाईँ पर्मानेन्ट रेसिडेन्स मुभ हुनुभयो भने एज अ भिजिटर सर्टेन पैसा चाहिँ लान पाइन्छ। मलाई लाग्छ भिजिटर अराउन्ड 2500 थियो पहिला, अहिले 1500 युएसडीमा झारिदिएको छ भन्ने मैले बुझेको छु। अब यो इन्फर्मेसन एक्ज्याक्ट नहुन पनि सक्छ। अब ल्याउन त नेपालमा जति पनि सक्छ विदेशबाट, there is no restriction. मैले अब यहाँबाट 1 करोड, 2 करोड, 5 करोडै पठायो भने पनि ल्याउन त सकियो। तर प्रब्लम के हुन्छ भनेदेखि अब त्यो पैसा बाहिर ल्याउन गाह्रो छ होइन, किनभनेदेखि अब नेपाल सरकारले तपाईँलाई लिमिट गरिदिएको छ कति पैसा मात्र लान मिल्ने भनेर। त्यो भएपछि मान्छेहरूमा च्यालेन्जेसहरू हुन्छ। मैले मोस्ट अफ the नेपालीहरूको च्यालेन्जेसहरू जो विदेशमा बस्नुभएको छ उहाँहरू धेरैजना नेपालमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, एकदमै धेरै मान्छेहरू मैले देखेको छु। म 2 करोडको घर किन्न चाहन्छु, म नेप्सेमा इन्भेस्टमेन्ट गरिरहेको छु, तर मैले भनौँ न अरूको अकाउन्टबाट गर्नुपर्ने हुन्छ, यस्तो कुराहरू सुनिरहेको हुन्छु म। त्यसले गर्दाखेरि चाहिँ डिरेक्टली के बुझिन्छ भनेदेखि नेपालको गभर्मेन्टको पोलिसीले चाहिँ बाहिरको इन्भेस्टरहरू, अब हुन त हामी पनि नेपाली नै हो, तर एज अ अब हामी विदेशमा बसेकोले एज अ विदेशी ट्रिट गरिन्छ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि मान्छेहरू चाहिँ स्योरै छैन, मैले पैसा त लगेँ तर त्यो पैसा ल्याउन सक्छु भनेर। सबभन्दा ठुलो च्यालेन्ज चाहिँ अहिले मार्केटमा अथवा विदेशमा बस्ने नेपालीहरूलाई त्यही छ। त्यो भएर चाहिँ अलिकता पोलिसी लेभलमा पनि हुन त यो हुन्छ जस्तो लाग्छ मलाई, होइन? इभेन्चुअली भनौँ न, अब जस्तै एकचोटि नेपालमा जन्मेर विदेश आउँदाखेरि फेरि नेपालमा जाँदाखेरि एज is तपाईँको सिम्पलै नेपाली नै हुने। तर अहिले चाहिँ जो नेपालीहरू विदेशमा आएर जसले पिआर लिएको छ, सिटिजन लिएको छ, उनीहरूलाई एज अ विदेशी ट्रिट गरिन्छ। हुन त डिफ्रेन्ट कार्डहरू ल्याएको छ नेपालले, होइन? यो कार्ड, त्यो कार्ड, एनआरएन कार्ड भन्छ, त्यो कार्ड भन्छ, कहिले यो इजी बनायो भन्छ, त्यो इजी बनायो भन्छ। अब मेरो साथीले एउटाले 2 वर्ष पहिला एउटा कार्ड बनाएको थियो, अहिले त्यो कार्डै भ्यालिड हुँदैन रे। अब उसले त्यो कारबारहरू गर्यो, त्यो के हुन्छ? अब उसले यदि त्यो पैसा लगेको थियो नेपालमा त्यो कार्ड थ्रुबाट भनेदेखि उसको पैसा के भयो त? त्यो भएर चाहिँ मलाई लाग्छ नेपालको पोलिसी अलिकता चेन्ज हुन जरुरी छ, which is मलाई लाग्छ इभेन्चुअली हुन्छ। तर मलाई लाग्छ सुनर देन तपाईँको लेटर भयो भने चाहिँ, होइन, चाँडो भयो भने चाहिँ मलाई लाग्छ नेपालीहरूलाई सबैलाई नेपाल मार्केटमा पनि पैसाहरू धेरै भित्रिन्छ र मान्छेहरूले पनि धेरै पैसा ल्याउँछ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ अब एज एउटा ट्रेडर हुँदा तपाईँ इन्भेस्टिङ साइडलाई बढी फोकस गर्नुहुन्छ या ट्रेडिङ साइडमा? कस्तो छ नेपालमा जहिलेदेखि यो कोभिड आयो, कोभिड आएपछि हाम्रो टिएमएस भयो, अनलाइन सिस्टम आइसकेपछि धेरै चाहिँ पहिला पहिला चाहिँ जो इन्भेस्टर हुनुहुन्थ्यो उहाँ चाहिँ इन्भेस्टिङ हेर्नुहुन्थ्यो भने अहिले चाहिँ कस्तो छ भन्दा भर्खरका युथहरू चाहिँ बढी ट्रेडिङ गर्न सक्छ, सर्ट टर्म प्रफिट। तपाईँले चाहिँ यो दुइटामा चाहिँ कतिको डिफ्रेन्स देख्नुहुन्छ र कुन बेटर हो?
मैले चाहिँ इन्भेस्टमेन्टबाट सुरु गरेको हो, होइन? त्यो भएर मेरो स्टडीहरू जति छ, मैले बुकहरू पनि जति लेखेको छु, सबै लङ टर्म वेल्थ बिल्ड गर्नलाई म सजेस्ट गर्छु। तपाईँले 1-2 महिना पैसा कमाएर हुँदैन, इभन 1-2 वर्ष पैसा कमाएर पनि हुँदैन। तपाईँले लाइफ लङ, तपाईँ यङ हुनुहुन्छ, इभन तपाईँ 40-50 हुनुहुन्छ भने पनि तपाईँसँग बाँच्ने टाइम अझै धेरै छ। तपाईँ भनौँ न 65 हुन्जेलसम्म पनि तपाईँले इजिली इन्भेस्ट गर्न सक्नुहुन्छ। अब तपाईँ भर्खर 30 हुनुहुन्छ, 25 हुनुहुन्छ, 35 हुनुहुन्छ भनेदेखि तपाईँसँग कति धेरै टाइम छ। त्यो भएर तपाईँ एक वर्ष धनी भएर फेरि गरिब हुनुभयो भने त्यो जस्तो नराम्रो एक्सपिरियन्स केही पनि हुँदैन। त्यो भएर चाहिँ धनी हुन कन्सिस्टेन्टली जरुरी छ। र जो मान्छेहरू ट्रेडिङ गर्न चाहन्छ त्यो मान्छेहरूको माइन्डसेटै के छ भनेदेखि म 200-400 कमाउँछु, 200-400 कमाएर मान्छेहरू कहीँ पनि पुग्दैन। हो, आज तपाईँसँग भनौँ न मोमो खान पैसा पुग्ला, पेट्रोल हाल्न पैसा पुग्ला, तर तपाईँले त्योभन्दा पनि म लङ टर्म सोध्छु, म वेल्थ बिल्ड गर्छु मेरो फ्यामिलीको लागि। जुन यो वेल्थ जेनेरेटिङ मेसिन छ, होइन, यो वेल्थ बिल्ड गर्ने मेसिन हो स्टक मार्केट भनेको। जसले बुझेको छ त्यसले जुन फिल गर्छ, तपाईँले राइट वेमा इन्भेस्टमेन्ट गर्नुभयो भने स्टक मार्केटमा त्यसले तपाईँलाई एकदमै राम्रो ग्रोथ दिन्छ, तपाईँको पैसाहरू पनि एकदमै कम्पाउन्डिङ हुन्छ। तपाईँले भनौँ न तपाईँको लाइफ स्टाइलै चेन्ज हुन्छ। तर तपाईँले अलिकता लङ टर्म सोच्नुभयो भने, र तपाईँले भनेको जस्तो अहिले मार्केटमा मान्छेहरू कस्तो मेन्टालिटी छ भनेदेखि म 2-4 हजार कमाउँछु, म 200-400 कमाउँछु, म पकेट खर्च निकाल्छु भनेर मान्छेहरूको मेन्टालिटी छ। तर मान्छेहरूलाई म के सजेस्ट गर्न चाहन्छु भनेदेखि तपाईँ लङ टर्म सोच्नुहोस्। लङ टर्म जस्तै तपाईँ भर्खर 20 वर्ष, 25, 30, 35 वर्ष हुनुहुन्छ भनेदेखि तपाईँसँग अर्को 30 इयर्स, 40 इयर्स टाइम छ इन्भेस्टमेन्ट गर्ने। र तपाईँले अलिकता राम्ररी इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँको वेल्थ एकदमै कम्पाउन्डिङ हुन्छ 2-4 वर्षपछि। त्यो हुँदाखेरि तपाईँ फ्यामिलीमा पनि तपाईँले पेट्रोल हाल्न होइन, तपाईँले गाडी नै किन्न सक्नुहुन्छ, अथवा गाडी बाइकमा पेट्रोल हाल्न होइन, तपाईँले बाइकै किन्न सक्नुहुन्छ, होइन? घरको ट्याक्स तिर्न होइन, तपाईँले घरै किन्न सक्नुहुन्छ। त्यो भएर चाहिँ तपाईँले लङ टर्म सोच्नुभयो भने जुन मार्केटले अथवा कम्पनीहरूले पैसा दिन्छ, जुन तपाईँको नेप्सेमा राम्रो राम्रो कम्पनीहरू पनि छ, मैले स्टडी पनि गरेको छु, त्यो कम्पनीहरूतिर तपाईँले बुझेर गर्दाखेरि तपाईँको वेल्थ बिल्ड हुने चान्स धेरै हुन्छ। त्यो भएर चाहिँ मोस्ट अफ the मान्छेहरूलाई चाहिँ यदि तपाईँसँग ट्रेडिङ गर्ने अथवा ट्रेडिङ नगर्ने पेसेन्स छैन भने चाहिँ तपाईँ 10% 15% ट्रेडिङतिर गर्नुहोस्, मोस्ट अफ the पैसाहरू चाहिँ लङ टर्म गर्नुहोस्। र यदि तपाईँ ट्रेडिङमा कन्फिडेन्स हुनुभयो, हो म ट्रेडिङमा मैले 20% 25% गेन गर्न सकेँ, त्यो पनि ओभर the period, एकचोटि होइन दुईचोटि होइन, मैले एक वर्ष 2 वर्षसम्म मैले कन्सिस्टेन्टली पैसा जेनेरेट गरिरहेको छु भनेर तपाईँलाई फिल हुन्छ भनेदेखि त्यसपछि तपाईँ पैसा मुभ गर्नुलाई जुन तपाईँले लङ टर्म गर्नुभएको छ ट्रेडिङमा हाल्नु होला। तर सुरुमा चाहिँ म त सबैजनालाई चाहिँ के भन्न चाहन्छु भनेदेखि लङ टर्म गर्नुहोस्, वेल्थ बिल्ड गर्नुहोस्, सक्नुहुन्छ भनेदेखि चाहिँ अलिकता ट्रेडिङबाट पनि सुरु गरे हुन्छ, तर मोस्ट अफ the पैसा चाहिँ ट्रेडिङबाट भन्दा पनि लङ टर्ममा फोकस हुन म रिकमेन्ड गर्छु मान्छेहरूलाई।
अनि एकदम ठिक भन्नुभयो तपाईँले। कस्तो छ, वारेन बफेटले पनि यही भन्नुभयो कि जति लङ टर्म तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ त्यति राम्रो प्रफिट हुनसक्छ भने। अब तपाईँले चाहिँ नेपालमा लङ टर्म गर्दा राम्रो भन्नुभयो, इन्भेस्टमेन्ट गर्दा राम्रो भयो भने तपाईँलाई मैले दुईवटा कुरा सोध्न चाहिँ चाहेँ कि यदि लगाउनु छ भने तपाईँले नेपालको त स्टडी गर्नुभएको छ भने चाहिँ नेपालमा कुन सेक्टर चाहिँ अब राम्रो हुनसक्छ लङ टर्ममा भने, यदि लङ टर्म हेर्नु छ भने हामीले के के हेर्ने त, के के चाहिँ त्यसको चाहिँ टुल्सहरू हेरेर चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यो चाहिँ लङ टर्ममा चाहिँ राम्रो छ। सो त्यो दुईवटा कुरा चाहिँ तपाईँले प्रश्न पारिदिनु पर्यो।
अब सेक्टरको कुरा गरौँ। सेक्टर चाहिँ सबै सेक्टरहरू राम्रो छैन। हुन त हामी आइपिओमा पनि कुरा गरौँला, तर सेक्टरको कुरा गर्दाखेरि चाहिँ सबै सेक्टरतिर तपाईँ जम्प गर्नु पर्दैन। जुन सेक्टरहरू तपाईँले जस्तै नेपालमा मलाई लाग्छ निसहरू हेर्नु, निस भनेको यो सेक्टरहरू हो, मलाई लाग्छ 11वटा जस्तो निसहरू छ। जस्तै विदेशमा पनि 11-12वटा छ, नेपालमा पनि छ, which is अब फाइन होइन। तपाईँको यता कम्पनी धेरै होला, उता थोरै होला, तर सेक्टरहरू छ। त्यसमध्ये मैले ब्याङ्किङको राम्रो देखेको छु। र मान्छेहरूले फेरि कम्प्लेन के गरिरहेछ भनेदेखि मैले त 2 वर्ष पहिला यति धेरै गरेको थिएँ, अहिले चाहिँ घटेको छ भनेर। त्यो मान्छेले बुझेकै थिएन जब उसले ब्याङ्किङ सेक्टरमा इन्भेस्टमेन्ट गर्यो। अहिले ब्याङ्किङ सेक्टर हेर्नु भने राइट ठाउँमा आइपुगेको छ। तपाईँले ब्याङ्कहरू हेर्नु भने एकदमै राम्रो प्रोफिटहरू गरिरहेको छ होइन। सबै ब्याङ्कहरू होइन, ए क्लास ब्याङ्कहरू नेपालमा 19-20वटा छ। तपाईँले यो सानोतिनो फाइनेन्सहरूतिर जान जरुरी पनि छैन, जुन तपाईँको म्यानेजमेन्टहरू राम्रो पनि गर्दैन। हो सोलिड छ भनेदेखि त्यो जान ठिक छ, तर यदि सोलिडै छैन, त्यसले पैसा लुज गरिरहेछ, प्रोफिटै बनाएको छैन, म्यानेजमेन्टहरू राम्रो छैन, सिइओहरू चेन्ज हुन्छ, गयो भने मान्छे रेस्पोन्सिबल पनि गर्दैन भनेदेखि त्यस्तो कम्पनीहरूतिर नजानु। अहिले सोलिड कम्पनीहरूतिर जानु जसले कन्सिस्टेन्टली पैसा बनाइरहेको छ every quarter, quarter over quarter, year over year. Next year पनि राम्रो गरेको थियो, सरी लास्ट इयर पनि राम्रो गरेको थियो, त्योभन्दा पहिला पनि राम्रो गरेको थियो, लास्ट क्वार्टर पनि राम्रो गरेको थियो, लास्ट 4-5वटा क्वार्टर पनि हेर्नु भने त्यसले पनि राम्रो गरेको थियो, नेक्स्ट प्रोजेक्सन पनि हेर्नु भने त्यसले राम्रो गर्छ भनेदेखि अभियसली कुनै पनि कम्पनीले राम्रो गरिरहेछ भनेदेखि त्यो भोलि जिरोमा जाँदैन होइन। किनभनेदेखि त्यहाँ बिजनेस भइरहेछ, त्यहाँ कामहरू भइरहेछ, प्रोडक्टहरू सेल गरिरहेछ, सर्भिसहरू दिइरहेको छ, इम्प्लोइहरू छ, बिल्डिङहरू छ। आज तपाईँको 2 करोड कमाएको थियो भनौँ न, यो क्वार्टर 2 करोड फाइदा अथवा 2 अर्ब फाइदा गरिरहेको थियो कुनै पनि कम्पनीले भनेदेखि भोलि त्यो जिरोमा जाँदैन। तर त्यो बुझ्ने भनेको तपाईँले अर्को पार्ट जुन क्वेसन तपाईँको छ त्यो फन्डामेन्टल हेरेर मात्र हो। तपाईँले यतिकै गेस गरेर कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेदेखि 2-4 महिना त्यसको प्राइस माथि जान सक्छ, तर लङ टर्ममा तपाईँलाई त्यसले धोका दिन सक्छ। जस्तै अहिले मान्छेहरू ब्याङ्किङ सेक्टरमा धोका खाएको भन्छ भन्ने मान्छेहरूको कन्सेप्ट छ, तर ब्याङ्कले उनीहरूलाई धोका दिएको होइन, उनीहरू आफैले धोका खाएको हो भन्न चाहन्छु म। किनभनेदेखि ब्याङ्किङ सेक्टर त्यतिखेर एकदमै हाई प्राइसमा थियो, उसको अर्निङ र तपाईँको प्राइस हेर्नुभयो भने प्राइस एकदमै हाई थियो। मान्छेले के देख्यो भनेदेखि स्टक मार्केट माथिको ब्याङ्किङ सेक्टर हो, उसले इन्भेस्टमेन्ट गर्यो। तर मैले भने अघि के भनेदेखि कुनै पनि कम्पनीले इन्ट्रेन्सिक भ्यालुमा आएर बस्छ र इन्ट्रेन्सिक भ्यालु हेर्नु भने अहिले ब्याङ्किङ सेक्टरको नेपालमा एक्ज्याक्ट राइट ठाउँमा आएर बसेको छ। त्यो भएर चाहिँ ब्याङ्किङ सेक्टरहरू, इन्सुरेन्सहरू, यो फास्ट कन्ज्युमर मुभिङ प्रोडक्ट्सहरू भन्छ नि, त्यो पनि एकदमै राम्रो छ। त्यो म्यानुफ्याक्चरिङहरू पनि एकदमै राम्रो छ सेक्टरहरू वाइज हेर्नुभयो भने। तर त्यो भन्दैमा चाहिँ तपाईँले जुन पाए त्यहीमा जान चाहिँ मिल्दैन। त्यसमा पनि तपाईँको टप कम्पनीहरू त्यो पनि बुझेर हेर्न जरुरी छ। र तपाईँको जुन सेकेन्ड पार्ट हो, के के कुराहरू हेर्ने भन्दाखेरि फर्स्टमा यदि कुनै पनि कम्पनी फाइदामा छैन भनेदेखि त्यो कम्पनीमा म जाँदै जान, नजाने गाउँको बाटो नसोध्नु भन्छ नि, त्यो कम्पनीमा तपाईँले हेर्नै भएन। यदि त्यो चाहिँ तपाईँको फाइनेन्सियल स्टेटमेन्टले दिन्छ र हरेक कम्पनी नेपालमा हरेक कम्पनीले फाइनेन्सियल स्टेटमेन्ट निकाल्छ, जस्तै तपाईँको इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट निकाल्छ नै, र इन्कम स्टेटमेन्टले तपाईँलाई एक्ज्याक्ट ब्लु प्रिन्ट दिन्छ त्यो कम्पनी कुन ठाउँमा छ भनेर, त्यो प्रोफिटमा छ, लसमा छ, त्यसले कति डिभिडेन्ड पे गरिरहेछ, त्यसको अर्निङ कति छ, त्यसले लास्ट क्वार्टर कति गरेको थियो, यो क्वार्टर कति गरेको छ, लास्ट इयर कति गरेको थियो, त्यो सबै तपाईँलाई दिन्छ। त्यो तपाईँको एउटा डकुमेन्ट होइन, तपाईँले दुई चारवटा डकुमेन्ट पनि पाउनुहुन्छ। त्यो हेरेर गर्दाखेरि तपाईँलाई कन्फिडेन्स के हुन्छ भनेदेखि मैले अघि भनेको जस्तो यदि कम्पनीले राम्ररी पैसा बनाएर आएको छ भनेदेखि त्यो भोलि नै जिरोमा जाँदैन। त्यो भएर यो सबै कुराहरू तपाईँले यदि बुझेर इन्भेस्टमेन्ट गर्नुभयो भने र गर्नुपर्ने पनि हुन्छ र त्यही कुराहरू म सबैजनालाई रिकमेन्ड गर्न चाहन्छु। सेक्टरहरू पनि राइट पिक गर्नुहोस्, प्लस यो कम्पनीको फन्डामेन्टल हेरेर, यदि फन्डामेन्टल हेरेर तपाईँले गर्नु भएन भने तपाईँले यति स्टक मार्केटमा पैसा फालिरहनु भएको छ र स्टक मार्केट चाहिँ तपाईँको टेस्ट गर्न जाने ठाउँ चाहिँ होइन, किनभनेदेखि यसले कम्प्लिटली डुबाइदिन्छ यदि तपाईँले बुझेर गर्नु भएन भने। म त्यो कुराहरू सजेस्ट गर्न चाहन्छु।
कस्तो छ भन्दाखेरि धेरै मान्छेको चाहिँ म पनि अब धेरै इन्भेस्टरसँग भेट्दाखेरि चाहिँ जो भर्खर भर्खरका छिरेका हुन्छन् या अलिकति चाहिँ लङ टर्ममा गएर चाहिँ लस गरेका हुन्छन् भने के हुन्छ भन्दा सेयर मार्केट जुवा हो, जुवा घर हो, यसमा चाहिँ पैसै कमाउन सकिँदैन भन्ने कुरा यो चाहिँ सरासर अब मेरो पर्सेप्सनमा चाहिँ गलत हो। तर तपाईँको हिसाबले चाहिँ के लाग्छ कि यो जुवा घर हो त पहिलो कुरा? र अर्को कुरा चाहिँ तपाईँले अब तपाईँसँग त डिफ्रेन्ट बाहिरका जो हाम्रो नेपालीहरू हुनुहुन्छ जसले चाहिँ नेपालमा ट्रेड गरिराख्नु भएको छ उहाँहरू पनि तपाईँसँग भेटिराख्नु भयो होला, सो उहाँहरूको पर्सेप्सन के छ त मार्केटको रिलेटेड, त्यो कुरामा तपाईँले प्रश्न गरिदिनु पर्यो।
स्टक मार्केट चाहिँ वेल्थ बिल्डिङ मेसिन हो होइन। अब जुवा चाहिँ यो एउटा नराम्रो टर्म हो, यसलाई हुन त यो मान्छेहरूले एउटा दिएको टर्म हो र जुवा चाहिँ कसले यसलाई तपाईँको ट्याग गर्छ अथवा भनिन्छ भनेदेखि जो मान्छेले पैसा लुज गरेको छ। मैले त पैसा बनाएको छु, म त यसलाई जुवामा लिँदै लिन्न, मैले त यसलाई वेल्थ बिल्डिङ मेसिन भनेर लिएको छु। मैले किताबहरू लेख्नुको कारण पनि त्यही हो, नेपालीहरूलाई मैले केही सिकाउन सकूँ, बुझाउन सकूँ भनेर। र मैले अघि भने तपाईँलाई, यदि तपाईँले नबुझिकन स्टक मार्केटमा जानुभयो भने यो यति डेन्जर कुरा छ कि यसले तपाईँलाई कम्प्लिटली तपाईँलाई भनौँ न पैसा रिउन गरिदिन्छ। र एउटा डेटाले के भन्छ भनेदेखि 99% मान्छेहरूले चाहिँ, मोस्ट अफ the मान्छे होइन, 99 अथवा 95% मान्छेहरूले चाहिँ पैसा लुज गरेर हुन्छ। बनाउने भनेको त्यो 1% अथवा त्यो 5% म्याक्सिमम् मान्छेहरूले पैसा बनाउँछ। र यो 5% अथवा 1% मान्छेहरूले कहाँबाट पैसा पाउँछ भनेदेखि यो नबुझ्ने मान्छेहरूको पैसा जान्छ। मैले यति धेरै मान्छेहरू देखेको छु जुन विदेशमा कसैले 50,000, कसैले 100,000, कसैले 150,000सम्म पनि युएसडी लुज गर्नुभएको छ। That's a huge lot of money होइन। त्यति कमाउन बरु नेपालमा सजिलो होला तपाईँको, किनभने घरमा बसिन्छ, फ्यामिली हुन्छ, सबैजनाको घर हुन्छ भनौँ न, तपाईँले कमाएको पैसा म्याक्सिमम् सेभ गर्ने चान्सेस हुन्छ। विदेशमा त्यो छैन। विदेशमा तपाईँको कमाउनु भयो भने तपाईँले यता ट्याक्सतिर, उता ट्याक्सतिर, गाडीकोतिर, घरकोतिर, बच्चाहरू पढाउ, ग्रोसरी गर्नु पर्यो, यो सबै गर्दाखेरि मान्छेलाई सेभ गर्न एकदमै गाह्रो छ। अब सेभ गरेको पैसा त्यति धेरै पैसा कसैले लुज गर्छ भनेदेखि that's not a right feelings होइन। त्यो फिलिङ्स चाहिँ तपाईँको राम्रो होइन। त्यो भएर चाहिँ मान्छेहरूले तपाईँको के गर्न जरुरी छ भनेदेखि बुझेर मात्र इन्भेस्टमेन्ट गर्न जरुरी छ। र तपाईँको सेकेन्ड क्वेसन के थियो, मैले अलिकता मिस गरेँ।
कोही यस्तो ट्रेडर हुन्छ जसले चाहिँ तपाईँलाई चाहिँ फिडब्याक दिनुभयो, उहाँहरूको पर्सेप्सन के छ मार्केटलाई लिएर? जसरी
मैले अब एउटा सरप्राइजिङको कुरा चाहिँ मान्नै पर्छ होइन। मैले यति धेरै मान्छेहरू भेटेको छु, यति धेरै कुराहरू मैले मान्छेहरूसँग गरेको छु, मोस्ट अफ the मान्छेहरू चाहिँ आफूलाई इन्भेस्टर भन्छन् होइन, म नाम चाहिँ पिक गर्न चाहन्न, तर त्यो मान्छेहरू पनि ट्रेडिङै गरिरहेछ कि तपाईँको होइन। नेपालमा इन्भेस्टमेन्ट गरेको छ, यहाँबाट पनि मेरो साथीभाइहरूले एक दुईजनाले नेपालमा इन्भेस्टमेन्ट पनि गरेको छ, ऊ आफैले सबै म्यानेज गरेको छ। तर कुरा अलिकता डिप डाउन होइन, तपाईँको भनौँ न अलिकता कुराहरू खोतल्दै गयो भने चाहिँ उसले गेस वर्क गरेको छ त्यहाँ पनि होइन। ऊ भन्छ यो सेक्टर माथि जानुपर्ने, खोइ जाँदै जाँदैन यार भन्छ। भनेको म त्यति भन्ने बित्तिकै म उसलाई उसको कुराहरू बुझिहाल्छु होइन। मान्छेले मैले यति धेरै एक्सपिरियन्स गेन गरिसकेँ कि कसैले अलिकता मुख खोल्ने बित्तिकै म थाहा पाइहाल्छु यो मान्छे कति पैसा बनाएको छ अथवा यो मान्छेले के गर्छ भनेर। म डिरेक्टली त भन्दिनँ कसैलाई तिमीले रङ गरिरहेछ है भनेर, तर म चाहिँ उसलाई के भन्छु भनेदेखि अलिकता बुझ्नुपर्छ है होइन। अब उसले भन्छ यो सेक्टर माथि गइरहेको छैन, त्यो सेक्टर यस्तो भइरहेछ भन्ने बित्तिकै यो मान्छेले चाहिँ नबुझेर इन्भेस्टमेन्ट गरेको रहेछ भन्ने मलाई पर्सेप्सन हुन्छ। र मैले अघि भनेको जस्तो यति धेरै मान्छेहरू मैले भेटेँ, यति धेरै कुराहरू म गरिरहँदाखेरि चाहिँ मैले जम्मा ह्यान्डफुल अफ मान्छेहरू मात्रै, जस्तै मैले हार्डली दुई तिनजना मान्छेहरू मात्र बुझेको छु अथवा देखेको छु विदेशमा होइन, जुन नेपाली जुन विदेश आउनुभएको छ त्यो मान्छेहरूले चाहिँ राइट कुराहरू बुझेको। र मोस्ट अफ the मान्छेहरूले चाहिँ मैले इन्भेस्टमेन्ट त मैले एकदमै धेरैले गरेको देखेको छु, तर बुझ्ने चाहिँ एकदमै थोरै छन् मान्छेहरू चाहिँ।
त्यही त अब इन्भेस्टमेन्ट गरेर चाहिँ मान्छेले धेरैले पैसा बनाएका पनि छन् भने म्याक्सिममले पैसा गुमाएको छ। इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङले गरेर चाहिँ मान्छेले धेरै पैसा गुमाएको छ, इन्भेस्टमेन्ट गर्नेले चाहिँ मान्छेले ओभरअलमा पैसा कमाएकै छ भने अब यही इन्भेस्टमेन्टको कुरा गर्दाखेरि हजुरको चाहिँ एउटा राम्रो कुनै चाहिँ प्रफिटेबल ट्रेड या तपाईँले एउटा राम्रो इन्भेस्टमेन्ट गरेर चाहिँ राम्रो रिटर्न गर्नुभएको त्यस्तो कुनै ट्रेड छ या कुनै इन्भेस्टमेन्ट छ तपाईँको?
मैले चाहिँ लङ टर्मै हो मैले गर्ने त होइन। अब सर्ट टर्म ट्रेडिङहरूको चाहिँ म स्टडीहरू गर्दैछु, त्यो पनि मान्छेहरूको डिमान्ड भएर, किनभने म कुनै पनि कुरा यदि गर्छु भनेदेखि चाहिँ म एकदमै धेरै स्टडी गर्छु। मैले अघि पनि भने पैसा लिएर चाहिँ स्टक मार्केटमा टेस्ट गर्ने ठाउँ होइन। यसले कम्प्लिटली मान्छेलाई रुइन गरिदिन्छ, तपाईँलाई अपसाइड डाउन बनाइन्छ, भनेको तपाईँलाई कम्प्लिटली ब्याङ्क्रप्ट गरिदिन सक्छ होइन। बरु क्यासिनोमा तपाईँले लिमिटेड पैसा लिएर जानुहुन्छ, पैसा हार्यो भने तपाईँ घर फर्किनुहुन्छ। तर यदि तपाईँ स्टक मार्केटमा नबुझी जानुभयो भने तपाईँले यसलाई कम्प्लिटली रुइन गरिदिन्छ तपाईँलाई। किनभनेदेखि तपाईँले ब्याङ्क अकाउन्ट र स्टक मार्केट कनेक्ट गर्न जुन इन्भेस्टमेन्टको अकाउन्ट छ अनलाइनै सक्नुहुन्छ, तपाईँले जति पनि पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ, लोन लिन सक्नुहोला। त्यो भएर चाहिँ स्टक मार्केटमा बुझेर नगर्नुहोस्। म चाहिँ अलिकता लकी पनि भएँ, मैले यो स्टडी गर्दै जाँदाखेरि चाहिँ मैले अब एप्पलहरू तपाईँको अराउन्ड 2018तिरै मैले इन्भेस्टमेन्ट गर्न पाएँ, टेस्लाहरूमा मैले 2019मा इन्भेस्टमेन्ट गर्न पाएँ। हुन त मैले त्यतिखेर एकदमै धेरै बुझेको त थिइनँ, मैले बुझ्न त 2020तिर आएर चाहिँ अलिकता राम्ररी बुझेको, तर मैले पढ्दै जाँदाखेरि चाहिँ यो कम्पनीहरू चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ हेर्नुपर्छ है भनेर मैले अलिकता बुझ्न चाहिँ थालिसकेको थियो 18-19तिर आइपुग्दाखेरि। किनभने मैले भने 2015देखि 2020सम्म मैले एकदमै धेरै बुकहरू पढेँ र यो जर्नी पनि मेरो सिम्पल छैन, अलिकता गाह्रो पनि छ। मैले कसैले सोध्ने ठाउँ पनि थिएन, कसैले मलाई सिकाउँदा पनि सिकाएन, त्यो भएर आफैले सिक्नुपर्ने थियो। त्यो भएर चाहिँ मैले यो एप्पलहरू, टेस्लाहरू, अब एनभिडियाहरू पनि मैले अलिकता अगाडि नै पाएँ। तर म एनभिडियामा चाहिँ त्यति कन्फिडेन्स चाहिँ छैन अहिले चाहिँ, किनभनेदेखि अहिले एआई अलिकता बबलहरू पनि देख्छु म। तर जुन यो सोलिड कम्पनीहरू जस्तै मैले एप्पलहरू चाहिँ जुन मैले सुरुमै पाएँ, जुन वारेन बफेटहरूले जुन इन्भेस्टमेन्ट गरेको थियो त्यो टाइमतिरै मैले पनि भेटाउँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो इन्भेस्टमेन्ट हो जस्तो लाग्छ मलाई।
एकदमै तपाईँले चाहिँ अब पहिला त्यो बेला चाहिँ एकदम मार्केट बुम परेको बेलामा तपाईँले स्टार्टिङमा गर्नुभयो, त्यसपछि तपाईँले चाहिँ अब अहिले पनि तपाईँले के लगानी गरिराख्नु भएको छ या तपाईँ अहिले चाहिँ हल्टमा हुनुहुन्छ? किनभने मार्केटको सिनेरियो अहिले कस्तो छ भन्दाखेरि जताततै त्रासित छ मान्छेहरू चाहिँ, अब यो चाहिँ ट्यारिफहरूले गर्दा थोरै प्रब्लम छ भइरहेछन् मान्छेहरूले। यसलाई चाहिँ लिएर तपाईँले चाहिँ यो ट्यारिफलाई लिएर चाहिँ के सोच्नु भएको छ र त्यो ट्यारिफलाई लिएर चाहिँ तपाईँले फ्युचरमा मार्केट कता जान सक्छ र त्यो कुराले चाहिँ हाम्रो नेपाललाई कतिको फरक पर्छ, त्यो कुरामा तपाईँको के लाग्छ?
म चाहिँ मैले भने म चाहिँ खासै मार्केटबाट बाहिर बस्दिनँ। मेरो स्ट्राटेजी चाहिँ भनेको लङ टर्म हो। तपाईँले यदि कम्पनी बुझ्नु भएको छ भनेदेखि तपाईँ कहिले पनि प्यानिक हुनुहुन्न होइन। स्टक मार्केटले यदि तपाईँले कम्प्लिट मेकानिजम बुझ्नुभएको छ, तपाईँले वानदेखि अथवा जिरोदेखि हन्ड्रेडसम्म बुझ्नु भएको छ, हुन त हन्ड्रेडमा कहिले पनि नहुन सकुला, it's always a life long lesson होइन। तर मलाई लाग्छ मैले भनौँ 98-99% मैले स्टक मार्केटको सबै कुराहरू भित्री जुन त्यो तपाईँको बुझेको छु, एकदमै बुझेको छु। त्यो भएर चाहिँ म तपाईँको स्टक मार्केट जति तलमाथि भयो भने पनि मलाई कहिले पनि प्यानिक गर्दैन, किनभनेदेखि म एभ्री इयर एभ्री टाइम म अब एभ्री क्वार्टर एभ्री मन्थ म स्टडी गरिरहेको हुन्छु कम्पनीहरू। त्यो भएर मलाई एक्ज्याक्ट थाहा हुन्छ यो कम्पनी कता गइरहेको छ भनेर, म डराउनु पर्दैन होइन। किनभनेदेखि मैले अघि भने कुनै पनि कम्पनीले आज 2 करोड अथवा 2 अर्ब फाइदा गरिरहेको छ यो क्वार्टर भनेदेखि त्यो जिरोमा जाँदैन, हो तलमाथि हुन सक्ला, तर तपाईँले त्यो पनि हेरेर गर्नुपर्ने हुन्छ मार्केटको न्युजहरूको हल्लामा दौडिनुभन्दा। र यो ट्यारिफको कुरा गर्दाखेरि चाहिँ अब ट्रम्प पनि अलिकता त्यस्तै माइन्डसेटबाट आयो होइन। एकैचोटि तपाईँको ट्यारिफ यो त्यो भनेर गर्यो, उसले चाहिँ अमेरिकालाई अलिकता फर्स्टमा राख्न खोजेको, जुन नराम्रो चाहिँ होइन। कुनै पनि कन्ट्रीले आफ्नो, कुनै पनि कन्ट्रीको लिडरले आफ्नो कन्ट्रीलाई टप प्रायोरिटीमा राख्नु एउटा उसको भनौँ न रेस्पोन्सिबल पनि हो र गर्नु पनि पर्ने हुन्छ। उसले त्यही गरेको, तर उसले गर्नेको स्टाइल चाहिँ अलिकता मेरो पर्सनली चाहिँ मलाई अलिकति चित्त बुझेको छैन। किनभनेदेखि rather than gradually tariff move गर्नुभन्दा चाहिँ एउटा बार्गेन गरे जसरी भयो होइन। आज म 200 गर्छु, आज म 100 गर्छु, 50 गर्छु अथवा 25 गर्छु भनेर। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू प्रिपेयर हुन पाएनन्, कन्ट्रीहरूले पनि त्यो पुरै कुराहरू ग्रास्प गर्न पाएन, बुझ्न पनि पाएन कि के भइरहेछ, साँच्चीकै हुन्छ कि हुँदैन भन्ने पनि मान्छेहरू स्योर भएन अनलेस त्यो इफेक्टमा आयो। र अहिले हेर्नु भने चाइना र युएसको ट्यारिफको वार हेर्नु भने कसैले 200+ पर्सेन्ट लगाएको छ, कसैले 150% प्लस ट्यारिफ लगाएको छ, which is not sustainable होइन। बोथ पार्टीहरू चाहिँ रियलाइज भइसक्यो यो चाहिँ सस्टेनेबल छैन, यो चाहिँ हुँदैन होइन। किनभनेदेखि यिनीहरू भनेको तपाईँको not even a million, billions of dollar होइन। एभ्री इयर मलाई लाग्छ more than $300-400 billion two way नै तपाईँको, हुन त चाइनाबाट धेरै सामान आउँछ युएसमा, तर टु वे नै यिनीहरूको ट्रेडिङ हुन्छ। त्यो भएर चाहिँ सामानहरू आउने जाने हुन्छ। त्यो भएर चाहिँ यो ट्यारिफ चाहिँ सस्टेनेबल छैन। मलाई लाग्छ इभेन्चुअली ट्रम्पको अपडेट अनुसार चाहिँ धेरै कन्ट्रीहरू चाहिँ यो जुन जेरो ट्यारिफ छ, जस्तै इन्डियामा अमेरिकाको गाडीहरूलाई तपाईँको 100% भ्याट लगाइन्छ अथवा 200% भ्याट लगाइन्छ, त्यो चाहिँ तपाईँको नेगोसिएट गर्ने टेबलमा आइसकेको छ भन्ने बुझ्छु म। र मलाई लाग्छ इभेन्चुअली यो ट्यारिफको प्रब्लमहरू पनि सल्भ हुन्छ। र नेपालमा चाहिँ डिरेक्ट इफेक्ट चाहिँ यसको देखेको छैन। यसो हेर्नु भने हुन त स्टक मार्केटले मैले भने रिप्रेजेन्ट गर्छ इकोनोमीलाई। अब हाम्रो इकोनोमी भनेको इन्डियासँग अलिकता टाइड अप छ, हाम्रो अलिकता इन्डिपेन्डेन्ट छैन। हामीले बेच्ने भनेको अरूको भनौँ न अलिकति ल्यान्डलक भएर पनि हुन त त्यसको सोल्युसन खोज्नुपर्ने हो अलिकता राम्रो लिडर भएदेखि होइन, अलिकता स्मुथ ट्रान्सफर तपाईँको प्रोडक्टहरू। यसको इमिडिएट इफेक्ट त नेपालमा पनि म खासै भएको चाहिँ देख्दिनँ। हुन त यो लम्बे भने चाहिँ अघि मैले भनेको जस्तो नभएर यो लम्बे भने चाहिँ नेपालमा पनि इन्डियामा पनि यसले इफेक्ट गर्ला, किनभने इन्डियाले धेरै प्रोडक्टहरू अमेरिकामा पनि सेल गर्छ। मलाई लाग्छ इन्डियाको पनि सरप्लस तपाईँको मोर देन 100 बिलियनहरू जस्तो छ इन्डियाले प्रोडक्टहरू सेल गर्ने इन्डिया सरी युएसमा। त्यसको इफेक्ट चाहिँ नेपालमा इभेन्चुअली पर्न सक्ला। तर मलाई लाग्छ यो कुराहरू विदिन अब 3 मन्थ्सभित्रै जस्तो मलाई चाहिँ ट्यारिफको प्रब्लमहरू सल्भ हुन्छ जस्तो लाग्छ हरेक कन्ट्रीहरूसँग। त्यो भएर चाहिँ मलाई लाग्छ लङ टर्म इफेक्ट चाहिँ नेपालमा पनि हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
यो अहिले 90 डेजको पजले गर्दा थोरै मार्केट चाहिँ रिभाइभ चाहिँ हुन खोजिरहेको छ। अब यो रिभाइभ हुँदै अब एकचोटि त एकदम मजाले नै झरेको थियो बाहिरको मार्केट, नेपालकोले चाहिँ त्यसले खासै त्यस्तो खासै असर परेन तपाईँले भन्नुभयो भने अब यो जसरी कुन टाइम चाहिँ बेस्ट टाइम, जस्तो तल झर्दाखेरि उठाउने हो इन्भेस्टमेन्टको लागि कि अलिकति बढिसकेपछि उठाउने हो इन्भेस्टमेन्टको लागि, कुन चाहिँ राइट टाइम हुन्छ इन्भेस्टमेन्टको लागि चाहिँ?
अब इन्भेस्टमेन्ट मैले अघि भनेको जस्तो बुझ्नुहुन्छ भनेदेखि एनी टाइम राइट हुनसक्छ, तपाईँले खासै मार्केट वेट गर्नु पर्दैन। तर एज अ इन्डिभिजुअल कुनै पनि मान्छेलाई चाहिँ भनौँ न मार्केट घटेको बेला इन्भेस्टमेन्ट गर्नु भनेको चाहिँ भनौँ न उसले एउटा ज्याकपट हात पारेको, किनभने मार्केट सधैँ माथि थियो, इन्भेस्टमेन्ट गर्छु भनेको राइट टाइम आएको थिएन। तर यो भनेको चाहिँ मान्छेहरूले चाहिँ आफ्नो पैसा छ भनेदेखि र राइट वेमा बुझेर गरेको छ भनेदेखि चाहिँ नेपालको मार्केट र नेपालभन्दा बाहिरको मार्केट जुन अहिले तपाईँले भनेको जस्तो 10, 15, 20% पनि कुनै कुनै स्टक मार्केटहरू तपाईँको तल गएको छ। युएस हेर्नु भने अराउन्ड मलाई लाग्छ 18% तपाईँको तल छ होइन, हिजोको डेटा हेर्नुभयो भने। त्यो हुँदाखेरि चाहिँ तपाईँको के छ भनेदेखि यदि यो टाइममा तपाईँले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नुभयो तर बुझेर मात्र, फेरि बुझ्नु भएन भने फेरि तपाईँको पैसा अझै डुब्छ। यो डुब्ने टाइममा झन् कम्पाउन्डिङ भएर डबल तपाईँको पैसा डुब्ने चान्स हुन्छ। तर तपाईँले यदि नेपालको स्टक मार्केटमा पनि यदि तपाईँले राम्ररी फन्डामेन्टल बुझेर, जुन तपाईँको भनौँ न ठुल्ठुलो मान्छेहरू बिग इन्भेस्टरहरूले बुझेको हुन्छ, कुनै पनि ब्याङ्कको सिइओहरू अथवा कुनै पनि म्युचुअल फन्डको म्यानेजरहरू, यिनीहरूले कम्प्लिट बुझेको छ। यिनीहरू तपाईँको मूर्ख छैनन्, यतिकै मान्छेहरूको करोडौँ रुपियाँ अरबौँ रुपियाँ यतिकै मान्छेको गएर जुवा खेल्न होइन। यो मान्छेहरू जस्तो बुझेर इन्भेस्टमेन्ट गर्दाखेरि उनीहरू इन्भेस्टमेन्टै गरेर बसिरहेको छ। उनीहरूले 2 अर्ब पैसा कुनै पनि फन्डमा छ भनेदेखि उनीहरू मार्केटभन्दा बाहिर बस्दैन, किनभनेदेखि it's a risky होइन, किनभनेदेखि भोलि मार्केट के होला, त्यो पैसा फन्ड इन्भेस्ट भएर बसेन भने उसले आफ्नो पोटेन्सियल सब लुज गर्छ। त्यो भएर मान्छेले बुझेर इन्भेस्टमेन्ट गरेको हुन्छ र म मान्छेहरूलाई त्यही भन्न चाहन्छु, यदि तपाईँ बुझेर गर्नुहुन्छ भनेदेखि it's always a right time. तर अहिलेको केसमा हेर्नुभयो भने चाहिँ मार्केट डाउन भएको छ जुन नेपालमा र नेपालभन्दा बाहिर, यो जस्तो राम्रो अपर्च्युनिटी चाहिँ तपाईँले बुझेर गर्दाखेरि चाहिँ यो जस्तो राम्रो अपर्च्युनिटी अरू चाँडै नै आउँदैन जस्तो लाग्छ मलाई। अर्को नेक्स्ट 3-4 वर्ष 4-5 वर्ष पनि आउँदैन। यदि तपाईँले बुझेर गर्नुभयो भने यो तपाईँले ज्याकपट हात पार्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि अहिले तपाईँको राइट टाइम छ र राम्रो हामीले सेक्टर हेर्न सक्यो, राम्रो कम्पनी हेर्न सक्यो, जुन अघि तपाईँले जसमा के के हेरेर चाहिँ हामी इन्भेस्ट गर्ने त्यो सबै कुरा हेरेर चाहिँ अहिले कसैले चाहिँ लगाउन सक्यो भने कुनै राम्रो कम्पनी हो भने चाहिँ उसले ज्याकपट हात पार्ने भयो होइन त। अब यो भइसकेपछि अब हजुरले जसरी यो गर्दै गर्दा चाहिँ नेपालमा कस्तो छ भन्दाखेरि डाइरेक्टली स्टक मार्केटमा पनि मान्छे ट्रेड गरिरहेछन् भने धेरैजना चाहिँ के छ म्युचुअल फन्ड र एसआइपीमा पनि इन्भेस्ट गरिरहेछन्। भनेपछि डाइरेक्टली स्टक मार्केटमा इन्भेस्ट गर्न राम्रो कि म्युचुअल फन्डमा गर्न राम्रो या एसआइपीमा गर्दा राम्रो, कुन चाहिँ राम्रो हुनसक्छ? एउटा चाहिँ जेनरल जो चाहिँ अलिकति एक लेभलको चाहिँ राम्रो स्यालेरी कमाउनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँको इन्भेस्टमेन्ट चाहिँ यो तिनवटा मध्ये चाहिँ कुन गर्दा राम्रो?
अब म म्युचुअल फन्ड र एसआइपीको त अलिकता डिफ्रेन्स भन्छु होइन, अब र त्यसपछि म स्टकसँग यसलाई कनेक्ट गर्छु। अब म्युचुअल फन्ड भनेको चाहिँ कुनै पनि ब्याङ्कहरू फाइनेन्सियल इन्स्टिट्युसनहरूले एउटा फन्ड बनाएर एउटा एक दुईवटा म्यानेजर राखेर, हुन त नेपालमा 4-5वटा म्यानेजर पनि हुने चलन छ होइन, तर विदेशमा चाहिँ युजली एउटादेखि दुईवटा म्यानेजर हुन्छ फन्डको साइज हेरेर। उनीहरूले खालि के गरेको भनेदेखि एउटा फन्ड जेनेरेट गरेको, त्यो म्यानेजरले के गर्छ भनेदेखि फन्ड बनायो कम्पनीले, म्यानेजर एलोकेट गर्यो र त्यसमा फन्डहरू एक्सेप्ट गर्न थालिन्छ, इन्डिभिजुअल मान्छेहरूले पब्लिकहरूले इन्भेस्टमेन्ट गर्न थाल्छ र म्यानेजरको काम के हुन्छ भनेदेखि उसले राम्रो राम्रो कम्पनीहरू पिक गर्ने हो।
होइन, तपाईँको राम्रो कम्पनी गर्ने र इन्भेस्टमेन्टको रिटर्न दिने, मान्छेहरूलाई डिस्ट्रिब्युट गर्ने हो। अब एसआइपी यसमा चाहिँ अलिकता के फरक छ भनेदेखि म्युचुअल फन्डको चाहिँ अलिकता तपाईँको म्याचुरिटी डेटहरू हुन्छ, म्याचुरिटी डेट हुन्छ 7 वर्ष, 5 वर्ष, 10 वर्ष यस्तो हुन्छ युजली। हुन त यताको चाहिँ हुँदैन होइन, तर नेपालमा चाहिँ मैले धेरै देखेको म्याचुरिटी डेट अथवा क्लोज फन्ड पनि भन्न सक्नुहुन्छ म्युचुअल फन्डलाई। एसआइपी चाहिँ तपाईँको ओपन फन्ड हो, तपाईँले कुनै पनि बेला इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। म्युचुअल फन्ड चाहिँ तपाईँले वान टाइम जस्तो इन्भेस्टमेन्ट गर्नुहुन्छ, रेगुलर गर्न पनि सक्नुहुन्न, तर तपाईँले मेनली वान टाइम गर्नुहुन्छ भनेदेखि एसआइपीको भनेको जस्तो होइन, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको तपाईँले एभ्री इन्टरभल, चाहे तपाईँ bi weekly, weekly, monthly, quarterly, कुनै पनि इन्टरभलमा तपाईँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ एसआइपीमा। र एसआइपीको अर्को एडभान्टेज भनेको चाहिँ एसआइपीमा यदि डिभिडेन्ड दिइन्छ भनेदेखि त्यो डिभिडेन्ड रिइन्भेस्ट हुन्छ होइन, त्यो फन्डमै। त्यो चाहिँ एउटा राम्रो एडभान्टेज हो। त्यो रिइन्भेस्ट हुँदाखेरि पनि पैसा बढ्ने चान्स, कम्पाउन्डिङ हुने चान्स एकदमै राम्रो हुन्छ। डिफ्रेन्स चाहिँ म्युचुअल फन्ड र एसआइपीको चाहिँ यो, नभए चाहिँ म्यानेज गर्ने वे चाहिँ एक्ज्याक्टली सेम हो होइन। म्यानेजमेन्टको प्रोस्पेक्टिभबाट हेर्नुभयो भने एसआइपी र तपाईँको म्युचुअल फन्डमा खासै फरक छैन। अब यो तिनवटामा चाहिँ कुन चाहिँ राम्रो भनेर कम्पेयर गर्दाखेरि चाहिँ तपाईँ यदि बुझ्नुहुन्छ भनेदेखि होइन, मैले अघि भनेको जस्तो स्टक मार्केटलाई दुई वेमा लिन मिल्छ, एउटा वेल्थ बिल्डिङ मेसिनमा लिन मिल्छ। यदि तपाईँले बुझ्नु भएन भने तपाईँले भनेको जस्तो यो जुवा घर हुनसक्छ। यो जुवा घरमा तपाईँले यो फाइनेन्सियल स्टेटमेन्ट तपाईँलाई पढ्नै आउँदैन, तपाईँले बुझ्नु भएकै छैन, तपाईँ कम्प्लिटली जिरो मान्छे हो, तर तपाईँ यत्तिकै गेस गर्न चाहनुहुन्छ कम्पनीहरू भनेदेखि तपाईँले एसआइपी अथवा म्युचुअल फन्डहरूतिर गएको राम्रो होइन। किनभनेदेखि तपाईँ कम्प्लिटली थाहा छैन, तपाईँ 1-2 महिना पैसा आउँछ त्यसपछि त फेरि डुब्ने नै हो होइन। 1-2 वर्ष पैसा आउला, तपाईँको लाइफ लामो छ, तपाईँ यस्तो रिस्क नलिनु भन्न चाहन्छु म, यदि तपाईँले बुझ्नु भएको छैन भनेदेखि। तर बुझ्नु भएको छ भनेदेखि चाहिँ एसआइपी र म्युचुअल फन्ड भन्दा चाहिँ तपाईँको स्टक मार्केटले राम्रो गर्न सक्छ इन्डिभिजुअल स्टक्सहरूले। किनभनेदेखि एसआइपीको लिमिटेसनहरू अथवा तपाईँको ड्रब्याक्सहरू के छ भनेदेखि म्युचुअल फन्ड र एसआइपीको त्यसमा म्यानेजरहरूले पैसा लिँदछ एज अ कमिसन, तपाईँको फन्डबाटै काट्दछ। ग्रस म्युचुअल फन्डहरूको रिटर्न राम्रो भयो भने पनि नेट हेर्नु भने मान्छेले पाउने चाहिँ अलिकति कम हुन्छ, किनभनेदेखि त्यसमा फीहरू इन्भल्भ हुन्छ होइन। कहिलेकाहीँ म्यानेजरहरू मुभ भएर पनि, अब जस्तै अब मलाई कुनै पनि फन्डको म्यानेजर बनायो, मेरो पर्फर्मेन्स एकदमै राम्रो छ भनेदेखि म अरू कम्पनीहरूको वाच लिस्टमा पर्छु म होइन। मेरो डिमान्ड हुन्छ। मेरो डिमान्ड के हुन्छ भनेदेखि, मेरो डिमान्ड भइसकेपछि के हुन्छ भनेदेखि मैले एउटा फन्ड म्यानेज गरिरहेको थिएँ, अर्को कम्पनीले मलाई राम्रो स्यालेरी दियो, म त्यतातिर मुभ हुने चान्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन कम्पनी मैले म्यानेज गरिरहेको थिएँ अथवा जुन फन्ड मैले म्यानेज गरिरहेको थिएँ त्यसको रिटर्नहरू अब नराम्रो हुनसक्छ। त्यो भएर चाहिँ यदि तपाईँ यो फन्डामेन्टल बुझेर कम्पनीहरूको ग्रोथहरू सबै कुराहरू बुझ्नुहुन्छ भनेदेखि इन्डिभिजुअल कम्पनीहरूतिर जानुहोस्, त्यसको रिटर्न एकदमै राम्रो पाउनुहुन्छ, जस्तै तपाईँले फन्ड म्यानेजरहरू जस्तै रिटर्न ल्याउन सक्नुहुन्छ। तर तपाईँ यो कम्प्लिटली अननोन हुनुहुन्छ, एकदमै केही पनि थाहा छैन तपाईँलाई, हेर्न पनि जान्नुहुन्न केही पनि भनेदेखि म मान्छेहरूलाई चाहिँ तपाईँ म्युचुअल फन्ड अथवा एसआइपीतिरै जान ठिक हुन्छ जस्तो जान म रिकमेन्ड गर्छु मान्छेहरूलाई चाहिँ।
हजुर, भनेपछि यदि मान्छेलाई नलेज छ भने सेयर मार्केटमा छिर्दा भयो, यदि छैन भने चाहिँ हामीले म्युचुअल फन्ड्सहरू इन्भेस्ट गर्न मिल्यो।
हजुर, एक्ज्याक्टली।
अब यो गर्दै तपाईँ कस्तो छ भने नेपाली माइन्डसेट, जस्तै तपाईँ आउँदाखेरि नेपाली माइन्डसेटको चाहिँ कुरा आउँछ, किन भन्दाखेरि सबै सेयर मार्केटमा माइन्डसेटले नै काम गर्ने हो। तपाईँले चाहिँ कसरी त्यसलाई एउटा म मेरो हिसाबले चाहिँ मैले के मान्छु भन्दाखेरि एउटा चाहिँ जुवाडी माइन्डसेट हुन्छ, एउटा चाहिँ एक्चुअल चाहिँ इन्भेस्टिङ माइन्डसेट हुन्छ। मान्छे कस्तो हुन्छ लगाएर मलाई चाहिँ सर मलाई त्यो लङ टर्म नभन्नुहोस्, आजै किनेर मलाई भोलि बढ्ने देखोस् भने नेपालमा बढी त्यसले गर्दाखेरि डुबेका छन्। सो त्यस्तो गर्दाखेरि धेरैले चाहिँ कस्तो छ भन्दाखेरि तल किन्न, अहिले जस्तो तपाईँले भन्नु यो बेस्ट टाइम हो इन्भेस्ट गर्न, यहाँ किन्दैन। यहाँ के हुन्छ भन्दाखेरि उनीहरूलाई डर लाग्छ, किन्दैन। टुप्पो टुप्पोमा पुगेपछि 3000, जस्तो लास्ट टाइम 3032, त्यो बेला चाहिँ घरहरू जग्गा लोन हालेर लगेर त्यहाँ पैसा हाल्छन्। सो त्यस्तो मान्छेलाई तपाईँले के सल्लाह दिनु सक्नुहुन्छ, त्यो टप हो भनेर चाहिँ कसरी थाहा पाउने, त्यो बेला चाहिँ लगाउने कि नलगाउने, त्यहाँ कहाँबाट चाहिँ पैसा लिएर आएर त्यो बेला चाहिँ पैसा कतिको इन्भेस्ट गर्ने, त्यो चाहिँ कसरी हामीलाई थाहा हुन्छ कि टुप्पो हो एउटा टप हो भनेर?
अब स्टक मार्केटमा चाहिँ पैसा बन्ने भनेको चाहिँ लङ टर्मले नै हो। यदि वेल्थ बिल्ड गर्ने भने, अब मैले भने अघि 200-400 कमाउन जानुहुन्छ भनेदेखि तपाईँले ट्रेडिङ पनि गरे भयो होइन, तर ट्रेडिङमा पनि अब तपाईँलाई पनि एक्सपिरियन्स होला, धेरैजना मान्छेहरूले पैसा लुज गरिरहेकै हुन्छ। अब टुप्पो र फेद, अब यो तपाईँको टप र बटम खोज्नु भन्दाखेरि पनि हुन त अब यसो हेर्दाखेरि त अब अहिले हामी नेप्सेको कुरा गर्ने नै बटममा छौँ। अहिले अराउन्ड यो जुन लाइन छ यो बटमको लाइन हो, योभन्दा तल जान्छ जस्तो लाग्दैन मलाई। अब कुडन्ट बी एनी वर्स्ट होइन, योभन्दा नराम्रो नहोला भन्ने आश गरौँ।
हजुर।
तर स्टक मार्केट चाहिँ एक्ज्याक्टली पिन पोइन्ट गर्न गाह्रो हुन्छ। भोलि तपाईँको 2800 हुन्छ, एक महिनापछि 3200 हुन्छ, यस्तो भन्न चाहिँ सकिँदैन, होइन? किनभने यो मान्छेको पर्सेप्सनमा मान्छेले इन्भेस्ट गरे अनुसार स्टक मार्केटहरू मुभ हुने हो। यो इकोनोमीमा डिपेन्ड हुन्छ, यो तपाईँको भनौँ न जिडिपीमा डिपेन्ड हुन्छ, प्लस जबहरूमा रिलेटेड हुन्छ, कम्पनीहरूको ग्रोथमा रिलेटेड हुन्छ, होइन? त्यो भएर चाहिँ आज कुनै पनि मान्छेले यो यहाँ जान्छ त्यहाँ जान्छ भनेर हावादारीमा दौडिनुभन्दा अथवा दिनभरि कम्प्युटर अगाडि बसेर यो ब्लड प्रेसर बढाउनु, हेडेक लिनु, निन्द्रा नसुत्नु, पैसाहरू लुज गर्नु, ऋण लिएर इन्भेस्ट गर्नु, यो कामहरू चाहिँ मान्छेहरूलाई नगर्नु भन्न म रिकमेन्ड गर्छु। र कुनै पनि कम्पनीमा अघि तपाईँले भन्नुभयो टप र बटम कसरी थाहा पाउने भन्दाखेरि मलाई लाग्छ यो अहिले बटम हो। तपाईँले यदि बुझेर गर्नुभयो भने अघि मैले भनेको जस्तो तपाईँलाई ज्याकपट हात लाग्न सक्छ, तर तपाईँले यदि बुझेर गर्नु भएन भने तपाईँ अब वेट गरेको गरे हुनुहोला, मार्केट तपाईँको माथि गइसक्दा पनि तपाईँ प्रिपेयर नहुन सक्छ। त्यो भएर चाहिँ बुझेर इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ जुन फन्डामेन्टलहरू तपाईँले बुझ्नुहुन्छ त्यो भएर गर्दाखेरि चाहिँ माथि तल हुँदाखेरि पनि खासै फरक पर्दैन र मान्छेहरूलाई पनि म त्यसै गरी इन्भेस्टमेन्ट गर्न सजेस्ट गर्छु मान्छेहरूलाई।
जस्तो कस्तो छ भने नेपालमा अहिले हेर्नुहुन्छ भने सेयर धितो कर्जा एकदम धेरै बढेको छ, एकदम लोनको अगेन्स्टमा, सेयरको अगेन्स्टमा लोन लिने धेरै भएको छ। तपाईँले लोन लिँदा सेयरको अगेन्स्टमा लिएर फेरि लोनमै, सरी सेयरमै इन्भेस्ट गर्नु राम्रो हो कि नराम्रो? लोन आफ्नो पैसा मात्र लगाउने कि लोन लिएर लगाउँदा राम्रो, के भन्नुहुन्छ यसमा तपाईँले?
2008को फाइनेन्सियल क्राइसिस जुन अमेरिकामा भएको थियो त्यो तपाईँको यो सेक्युरिटीहरूको एगेन्स्टमा लोन दिएरै भएको थियो, होइन? त्यसलाई financial crisis, biggest financial crisis of our time पनि भनिन्छ, होइन? यो चाहिँ किन भएको थियो भनेदेखि मान्छे धेरै लेभरेज भएर। हुन त वारेन बफेटले भनेको छ तिनवटा कुराले चाहिँ मान्छेको लाइफ जान्छ भनेर, लेभरेज, लेडिज र लिक्विड भनेर, होइन? रक्सी, केटीको र लेभरेज धेरै गरेर। त्यो भएर चाहिँ यो तिनवटा कुराबाट चाहिँ टाढै बस्नु ठिक हुन्छ। म चाहिँ मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि लेभरेज नगर्नुहोस्। स्टक मार्केट कहिलेकाहीँ ह्वात्त माथि जान्छ, तर तपाईँले जुन कुरा गेस गर्नुहुन्छ स्टक मार्केट ठ्याक्कै अपोजिट गइरहेको हुन्छ। भनेको चाहिँ तपाईँ बेट गर्नुहुन्छ स्टक मार्केट भोलि माथि जान्छ भनेर, तर स्टक मार्केटले घटिदिरहेको हुन्छ अर्को एक महिना दुई महिना। त्यतिखेर तपाईँले लोन फिल गर्नुपर्ने हुन्छ, तपाईँसँग पैसा नभएर लोन लिइरहनु भएको छ, त्यही माथि फिल गर्नु पर्यो इन्ट्रेस्ट भनेदेखि त्यो जस्तो ब्याड फिलिङ्स अथवा वर्स्ट टाइम केही पनि हुँदैन। मैले एउटा साथीलाई पनि भनेको थिएँ, ऊ चाहिँ के भन्थ्यो भनेदेखि म चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहन्छु, 80%, 20% अथवा 25% चाहिँ म ट्रेडिङ गर्न चाहन्छु भने। र मैले उसलाई सोधेँ किन ट्रेडिङ गर्न चाहन्छु त्यो 20-25% मात्रै भन्दाखेरि मलाई पकेट खर्च चाहियो भने। र मेरो एन्सर चाहिँ उसलाई के थियो भनेदेखि तिमी यदि होइन पैसा बनाउन चाहन्छौ भनेदेखि चाहिँ तिमीले 100% राइट वेमा इन्भेस्टमेन्ट गरेर ट्रेडिङ गरेर यो 200-400 तपाईँको पकेट खर्च होइन कि तिमीले मेहनत गरेर पैसा ल्याउनु पर्ने हुन्छ, होइन? तपाईँको इन्भेस्टमेन्ट गर्नलाई, होइन? मान्छे तपाईँको अल्छी लागेर ट्रेडिङ गरेर तपाईँको 200-400 कमाउन खोजेको त्यो चाहिँ राइट स्ट्राटेजी होइन। तपाईँलाई मैले भने तपाईँलाई 2-400 2-4 महिना पकेट खर्च आएर खासै केही हुँदैन। त्यो भएर चाहिँ मान्छेहरूले के बुझ्न जरुरी छ भनेदेखि तपाईँले राइट ठाउँमा काम गरेर राइट वेमा इन्भेस्टमेन्ट गर्न जरुरी छ, रादर देन यो ट्रेडिङ गरेर 200-400हरू पैसा कमाएर चाहिँ राइट इन्भेस्टमेन्टको स्ट्राटेजी होइन भन्न चाहन्छु म मान्छेहरूलाई।
हजुर, त्यो त अर्को कुरा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि वारेन बफेटले के भन्नुहुन्छ, never put all egg in one basket भन्नुहुन्छ होइन। सो यहाँ कति हुन्छन् भन्दाखेरि डिफ्रेन्ट स्टक्सहरूमा पैसा लगाउने कि सर एउटैमा स्टकमा पैसा लगाउने, यसमा चाहिँ तपाईँको के भनाइ छ यसमा चाहिँ?
यो चाहिँ अलिकता कन्ट्रोभर्सी पनि हुनसक्छ यो कुराहरू चाहिँ, होइन? किनभनेदेखि अब एउटामा लगाउने कि धेरैमा लगाउने, अब एउटा तल गयो भने अर्कोमा बचाउन सक्ला मलाई भन्ने हुन्छ। मेरो स्ट्राटेजी चाहिँ के छ भनेदेखि मैले हुन त मसँग धेरै कम्पनीहरू चाहिँ छैन, तर तपाईँले बुझ्नु भएको छ भनेदेखि तपाईँलाई हार्डली 4-5वटा कम्पनी भए पुग्छ। अब डिपेन्डिङ अपन कति फन्ड छ, होइन? तर तपाईँसँग अब इक्जाम्पलको लागि ल्याउँ, तपाईँसँग 1 लाख रुपियाँ छ भनेदेखि तपाईँले दुईवटा कम्पनी पिक गरे हुन्छ 1 लाखको लागि। यो रियल कुराहरू रियल नम्बरमा जाँदाखेरि, होइन? तपाईँसँग अब 1 करोड छ भनेदेखि तपाईँले 4-5वटा कम्पनीमा जाँदा ठिकै हुन्छ, होइन? तपाईँले बुझ्नु भएको छ भनेदेखि अघि मैले भने कुनै पनि कम्पनीले एकदमै फाइदा गरिरहेको छ भनेदेखि त्यो एकैचोटि जिरोमा जाँदैन। अब कसै कसैले मैले नेपालमै बस्दाखेरि मेरै साथीहरूले पनि 30-35वटा कम्पनीमा इन्भेस्टमेन्ट गरेको छ। अनि मैले सोधेँ किन त साथी यो ब्रदर यो 30वटा कम्पनीमा इन्भेस्टमेन्ट गरेको भनेको अब नाम सुने हालिदियो नि भन्यो, तर अब त्यसको रिजल्ट हेर्नु भने ऊ 40 लाख गर्दाखेरि उसले 6 लाख लुज गरिरहेछ स्टक मार्केटमा भनेको एक्ज्याक्टली त्यो कुराले भन्छ, होइन? उसले चाहिँ नबुझेर इन्भेस्टमेन्ट गरेको छ।
र नबुझेर गर्दाखेरि मान्छेहरू के गर्न खोज्छ भनेदेखि ऊ जताततै हाल्न खोज्छ, यो डुब्यो भने त्यहाँबाट आउला, त्यो डुब्यो भने यहाँबाट आउला, र त्यो गर्दाखेरि चाहिँ दुई ठाउँमै डुब्ने चान्स हुन्छ। त्यो भएर चाहिँ बुझेर गर्दाखेरि चाहिँ तपाईँलाई ह्यान्डफुल अफ कम्पनी भए पुग्छ। तपाईँलाई मैले अघि रियल नम्बर जस्तो भने, तपाईँसँग 1 लाख छ भने दुईवटा कम्पनीमा जाँदा तपाईँलाई it's good, होइन? तपाईँसँग 1 करोड छ, 2 करोड छ भनेदेखि अब 2 करोड अलिकति धेरै अमाउन्ट हो, त्यो नम्बर अलिकता हायर जाँदाखेरि चाहिँ तपाईँले अब पाँच छवटा, चार पाँचवटा कम्पनी भए तपाईँलाई पुग्छ। तर पैसा बढ्ने भनेको चाहिँ एउटा कुरा के बुझ्न जरुरी छ भनेदेखि तपाईँले कम्पनी धेरै जति स्ट्रेच हुनुहुन्छ तपाईँको पैसा त्यति ढिलो बढ्छ। किनभनेदेखि जस्तै इक्जाम्पल लिउँ, तपाईँको 1 लाख रुपियाँ तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो, त्यसले तपाईँलाई डिभिडेन्ड दिन्छ एभ्री क्वार्टर, होइन? 10% डिभिडेन्ड दिन्छ भनेदेखि तपाईँलाई वर्षमा 10,000 दियो त्यो कम्पनीले, डिभिडेन्ड मात्रै, ग्रोथको कुरा नगरौँ। अब डिभिडेन्ड तपाईँले यदि त्यो कम्पनी तिनवटामा लगाइदिनु भने त्यो तिनवटामा डिभाइड भएर त्यो रिइन्भेस्ट पनि कम हुन्छ, हेर्नु, होइन? किनभने डिभिडेन्ड त रिइन्भेस्ट गर्ने हो कम्पाउन्डिङ हुनको लागि। तपाईँले पैसा लिनुभयो भने त फेरि त्यो ग्रोथ राम्रो हुँदैन। तपाईँले जब त्यो डिभिडेन्ड एउटै कम्पनीको गर्नुभयो भनेदेखि फाइदा के हुन्छ भनेदेखि त्यो कम्पाउन्डिङ चाँडै हुन्छ। किनभनेदेखि तिनवटा कम्पनीको तपाईँले सेयर किन्नुभयो, तिनवटाबाट तपाईँले रिइन्भेस्ट गर्नुभयो र हरेक पैसा रिइन्भेस्ट हुँदैन, सर्टेन पैसा तपाईँको सेयर किनिन्छ, बाँकी भएको पैसा एज अ क्यास बस्दिन्छ। त्यो हुँदाखेरि तपाईँको क्यास बस्ने चान्स धेरै भयो, रिइन्भेस्ट हुने चान्स कम भयो तपाईँले तिनवटा कम्पनीमा गर्नुभएको छ भनेदेखि। तर तपाईँले एउटै कम्पनीमा गर्नुभएको छ भनेदेखि फाइदा के हुन्छ भनेदेखि तपाईँको डिभिडेन्ड एउटै अकाउन्टमा आउँछ, एउटै खाताबाट तपाईँको त्यो कम्पनीमा रिइन्भेस्ट भइदिन्छ। त्यसले गर्दाखेरि त्यो सेयर बाई ब्याक, सेयर रिपर्चेज अथवा तपाईँको किन्ने चान्स हुन्छ त्यो डिभिडेन्डले, त्यो पनि हायर हुन्छ। त्यसले गर्दाखेरि तपाईँको कम्पाउन्डिङ हुने चान्स पनि एकदमै चाँडो हुन्छ। त्यो भएर बुझेर गर्दाखेरि तपाईँलाई ह्यान्डफुल अफ कम्पनी भए पुग्छ खासै भन्दाखेरि।
जसरी तपाईँले अब इन्भेस्ट गर्दाखेरि राम्रो भयो, भोलिको दिनमा हाम्रो धेरै राम्रो प्रफिट हुनसक्छ भने जसरी कस्तो हुन्छ र अब तपाईँलाई थाहा छ सेयर मार्केट जोखिमको क्षेत्र हो पहिलेदेखि नै भनिन्छ भने हामीले लगाउँदाखेरि एउटा चाहिँ राम्रै सोचेर हामी भोलिको दिनमा प्रफिटै गर्छौँ भनेर लगाइन्छ, भोलि त लङ टर्ममा प्रफिटै जान्छौँ भनेर चाहिँ लगाइन्छ। तर कहिलेकाहीँ के हुन्छ भने अनसर्टेन भइदिन्छ, कहिलेकाहीँ मार्केटमा प्रब्लम आइदिएला या त सेयर मार्केटकै रिलेटेड केही नराम्रो न्युज आइदिएला या त के हुन्छ भने कहिलेकाहीँ इकोनोमीमा प्रब्लम आइदिएला, त्यसले गर्दाखेरि तल मार्केट आउन सक्छ भने तपाईँको हिसाबले स्टप लस राम्रो कि एभरेजिङ राम्रो? तल आउँदाखेरि आइरहेछ भने अब हामीसँग भएको सेयरहरू सबै बेचेर निस्किँदा राम्रो कि तल आइसकेपछि म फेरि चाहिँ अब म फन्ड चाहिँ कतैबाट लिएर आएर खोजेर चाहिँ एभरेजिङ गर्दैन, कुन चाहिँ त्यो केसमा चाहिँ राम्रो होला?
अब म चाहिँ के गर्छु भनेर भन्छु, होइन? यदि तल मार्केट आइरहेछ भनेदेखि म चाहिँ अरू इन्भेस्ट गर्छु। किनभनेदेखि वारेन बफेटले भनेको जुन छ, when other are fearful you should be greedy, when other are greedy you should be fearful भनेको जस्तो। अब रियल मैले भने स्टक मार्केट चाहिँ एकदमै माइक्रो एनालाइसिस गर्न जरुरी छ। अब तपाईँले यो कुराहरू किनभने मैले भने म डिपली स्टडी गरेको छु। तपाईँ फर इक्जाम्पल तपाईँ बियर मार्केटमा हुनुहुन्छ अहिले नेपालमा, तपाईँले 1 करोड लगाउनु भएको छ, तपाईँको पैसा घटेर 90 लाख भएको छ। अभियसली तपाईँलाई हेडेक छ, टेन्सन छ, तपाईँको पैसा घटिरहेछ। तर तपाईँले बुझ्नु भएको छ भनेदेखि तपाईँले त्यो पैसा चलाउने होइन। किनभनेदेखि स्टक मार्केटमा कसरी पैसा बढेको हुन्छ भनेदेखि तपाईँ बियर मार्केटमा हुँदाखेरि पनि एभ्री डे त्यो पैसा बढिरहेको हुन्छ हेर्नु कहिलेकाहीँ, होइन? जो मान्छेहरू स्टक मार्केटबाट बाहिर बस्छ त्यो मान्छेहरूले तपाईँको जुन एभ्री डे जम्प गरेको हुन्छ त्यो कुराहरू मिस हुन्छ। र अब यो डेटा चाहिँ नेप्सेमा मसँग सबै त छैन, तर विदेशको स्टक मार्केटमा जुन युएस स्टक मार्केटमा एउटा कम्पनी अथवा दुई तिनवटा कम्पनीले स्टडी के गरेको थियो भनेदेखि जो मान्छेहरू 2000देखि 2020 अथवा 2002देखि 2020सम्मको जुन यो 20 इयर्सको डेटा स्टडी गरेको थियो, जो मान्छेहरूले चाहिँ बुझेर राम्रो कम्पनीहरूमा स्टक मार्केटमा जुन छोडिदियो त्यो मान्छेहरूको पैसा चाहिँ तपाईँको मोर देन डबल भयो। जो मान्छेहरूले चाहिँ तपाईँको जुन स्टप लस गरेर होइन तपाईँको जुन घाटा हुन्छ भनेर जसले निकाल्यो नबुझिकन उसले मार्केटभन्दा बाहिर बस्यो, त्यो मान्छेहरूले चाहिँ के गर्यो भनेदेखि पैसा उनीहरूको हाफभन्दा पनि कम भयो। र यसको मेन रिजन भनेको अघि मैले तपाईँलाई भने, यदि तपाईँ इन्भेस्टमेन्ट भएर बसिराख्नु भयो भने कम्पनी राम्रो छ भनेदेखि त्यसले तपाईँको बिजनेस गइरहेछ, अहिले बियर टाइम छ, स्टक मार्केट घटेको छ, तर त्यो भन्दैमा उसले डिभिडेन्ड पे नगर्ने होइन, उसले डिभिडेन्डहरू पे गर्छ, उसको स्टक मार्केट ग्रोथहरू कम्पनीको भइ नै रहेछ, होइन? त्यो हुँदाखेरि तपाईँले फुल एडभान्टेज लिन सक्नुहुन्छ। स्टिल तपाईँको पैसा घटेको होला तर त्यो डिभिडेन्डहरू त आइरहेछ नि तपाईँलाई, होइन? पैसा त कम्पाउन्डिङ भइरहेको छ। तर तपाईँ स्टक मार्केटबाट बाहिर बस्दिनु भयो भने त्यो अपर्च्युनिटीहरू तपाईँले कम्प्लिटली मिस गर्नुहुन्छ। तर बटम लाइन भनेको चाहिँ बुझेर गर्दाखेरि तपाईँलाई यो कुराहरू कहिले पनि प्रब्लम हुँदैन। मान्छेहरू कसलाई पनि म लोन लिएर, अघि तपाईँले त भन्नुभयो लोन लिएर कतैबाट गर्नु भनेर, हो साथीभाइहरूले कसैले दिन्छ विदाउट इन्ट्रेस्ट, अथवा ड्याड मम दाजुभाइहरूले दिदीबहिनीहरूले पनि अलिकता पैसा दिन्छ भनेदेखि मागेर यो तल गएको बेला पनि एभरेजिङ कस्ट गर्नु चाहिँ राम्रो हो। डलर कस्ट एभरेजिङ भन्छ होइन, त्यो गर्नु चाहिँ एकदमै राम्रो हो। म लोन लिन चाहिँ कसैलाई पनि सजेस्ट गर्दिनँ, किनभनेदेखि मैले अघि भने स्टक मार्केट अलिकति अनप्रेडिक्टेबल हुनसक्छ, तपाईँले भनेको भन्दा ठ्याक्कै अपोजिट जान सक्छ। त्यो भएर चाहिँ बाहिर बस्नुभन्दा चाहिँ बरु स्टक मार्केटमा बस्नु सक्नुहुन्छ भने आफ्नो साथीभाइहरूबाट लोन नलिकन सापट्टि भन्छ विदाउट इन्ट्रेस्टमा सक्नुहुन्छ भने इन्भेस्टमेन्ट गर्नुहोस्, होइन भनेदेखि छोडेर बस्नु। तपाईँको पैसा आज तल छ तर इभेन्चुली माथि जाने नै छ। यसमा अलिकता कुरा एड गर्न चाहन्छु। कोही मान्छेहरू चाहिँ कस्तो मेन्टालिटी छ भनेदेखि मेरो एक वर्षको जम्मा 1% 2% मात्र बढिरहेको छ भन्ने मान्छेहरूका कन्सेप्ट हुन्छ। तर स्टक मार्केट बियरिस टाइममा छ, बियरमा छ भनेदेखि स्टक मार्केटले दिने भनेको यो 1-2%मा ऊ घुमेर बस्छ। तर जब उसले बुल मार्केट समात्छ त्यसले तपाईँको के गर्छ भनेदेखि नेक्स्ट इयरले तपाईँको 20-25% भन्दा पनि बढी ल्याउने चान्स हुन्छ। तर तपाईँले एभरेज हेर्नुभयो भने तपाईँले 13-14% त पाउनुभयो नि 2 वर्ष। त्यो भएर चाहिँ मैले अघि भने जो मान्छेले स्टक मार्केट कम्प्लिटली बुझेको छ त्यो मान्छेले तपाईँको पैसा बनाउँछ स्टक मार्केटमा। र मैले चाहिँ भने मैले कम्प्लिटली बुझेको छु, त्यो भएर बुझ्न चाहिँ एकदमै जरुरी छ स्टक मार्केट।
भनेपछि तपाईँको हिसाबले चाहिँ यदि हामीले इन्भेस्टमेन्टको लागि गरिरहेको छौँ भने पहिला त राम्रो कम्पनी चुज गर्नु र राम्रो कम्पनीमा चुज गर्दाखेरि यदि त्यो तल आउँछ भने पनि सकेसम्म मिल्छ भने थोरै थोरै पैसा लगाएर एभरेजिङ गर्नु राम्रो स्टप लस भन्दा, किनभने त्यसले चाहिँ भोलिको दिनमा क्यापिटल गेन दिन सक्छ र at the end of the year चाहिँ हामीलाई एउटा कम्पाउन्डिङ भएर कमसेकम डिभिडेन्ड एज अ त आइरहेको छ, त्यो चाहिँ भोलिको दिनमा त्यो जब क्यापिटल गेन हुन्छ त्यो पनि सँगै बढ्छ। भनेपछि ओभरअल चाहिँ हामीलाई एभरेजिङ गरेर चाहिँ राम्रो हुन्छ इन्भेस्टमेन्टको केसमा चाहिँ, होइन? सो हजुर हजुर।
हजुर, फाइदै हुन्छ तपाईँलाई त्यो केसमा।
अब यो भइसकेपछि अब इन्भेस्टमेन्ट गर्दा गर्दै चाहिँ अब नेपालमा अब हामीले नेपालीले चाहिँ बाहिर इन्भेस्टमेन्ट गर्न मिल्दैन, गाह्रो छ, धेरै कुरा गाह्रो छ, यहाँ रेस्ट्रिक्सन्स धेरै छ भने अब हामीले चाहिँ नेपालकै सेयर मार्केटमा इन्भेस्ट गर्नु पर्यो भने तपाईँले नेपालको चाहिँ फ्युचर के देख्नुहुन्छ त, प्रेडिक्सन के गर्नुहुन्छ? हाम्रो नेपालको चाहिँ भोलिको दिनमा सेयर मार्केट कतासम्म कहाँ जान सकिन्छ या त्यसको फ्युचर कतिको राम्रो छ, तपाईँलाई के लाग्छ?
अघि मैले भनेको जस्तो स्टक मार्केट भनेको चाहिँ ओभरअल नेप्से भनेको चाहिँ तपाईँको कम्पनी को मात्र होइन कि यसले कन्ट्रीको नै ग्रोथ देखाइरहेको हुन्छ होइन। नेपाल प्रोग्रेसिभ हुन जरुरी छ। नेपाल सधैँ अरूको भरमा तपाईँको भनौँ न डोनेसन लिएर यो बनाउने त्यो बनाउने भन्दा पनि आफै सस्टेनेबल हुन जरुरी छ। सस्टेनेबल भनेको नेपालमा लेबर कस्ट हेर्नु भने मलाई लाग्छ इन्डियाकै हाराहारीमा हामी आउँछौँ होइन, तपाईँको अझै चिप हुनसक्छ किनभनेदेखि हामीसँग अझै इन्टरनेसनल एक्सपोजरहरू छैन। तपाईँको लेबर कस्ट अझै कम हुनसक्छ अथवा हामी चाइनाको लेभलमा पनि आउन सक्ला होइन। सेफ्टी वाइज हेरेर अलिकति एक्सपेन्सिभ होला, सेफ्टी लिनुपर्ने हुन्छ, तर त्यो भन्दैमा हामीसँग लेबर कस्टहरू छ। नेपाल आफैमै सस्टेनेबल भयो भने तपाईँको अघि मैले भने जबहरू बढ्ने चान्स हुन्छ। जबहरू बढेर यो स्टक मार्केटमा इन्भेस्टमेन्ट हुने हो होइन। र अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि मान्छेहरूमा कन्फिडेन्स छैन। मान्छेहरूमा किन कन्फिडेन्स छैन भनेदेखि बियर मार्केट लगाइरहेछ होइन, मान्छेहरू मार्केटमा टेस्ट गर्न चाहँदैन। अब पैसा बढ्यो भने पनि ट्याक्स तिर्नुपर्ने हुन्छ, यसै मेरो पैसा घट्ने चान्स छ भनेर उसलाई डर छ। र त्यो हुँदाखेरि चाहिँ जबसम्म मान्छेहरूमा जुन कन्फिडेन्स आउँदैन स्टक मार्केट पनि चलायमान हुँदैन। र यसलाई चलायमान गर्न पनि मलाई लाग्छ नेपाल गभर्मेन्टले होइन अलिकता तपाईँको मैले अघि भने यो जुन नम्बरहरू छ यसलाई अलिकता सिरियसली लिन जरुरी छ। चाहे त्यो इकोनोमिक ग्रोथ होस्, चाहे त्यो जिडिपी होस्, चाहे त्यो अनइम्प्लोइमेन्ट होस्, चाहे बाहिरको इन्भेस्टरहरू ल्याउने कि नभए होइन कि बाहिरको इन्भेस्टरहरू ल्याएर पैसाहरू बढाउने कि होइन, अथवा तपाईँको भनौँ न अहिले मैले अब यो डेटा एक्ज्याक्ट तपाईँको राइट त नहुन सक्छ। मैले चाहिँ म 4-5 दिन दुबईमा घुमेँ नेपाल आउनुभन्दा पहिला, र दुबईमा कुरा गर्दाखेरि चाहिँ नेपालीहरू चाहिँ अब अलिकता फ्रस्ट्रेटेड देखेँ मैले। फ्रस्ट्रेटेड किन भनेदेखि म नेपाल पैसा पठाउँछु, जग्गाको राम्रो रिटर्न छैन, स्टक मार्केट त्यस्तै छ, त्यो माथि पनि नेपालले अथवा सरकारले राम्ररी ट्रिट गर्दैन मलाई एयरपोर्टदेखि लिएर कतै पनि। भनेदेखि म सधैँ यतै बस्छु कि हो, उसकोमा पिआर कार्डहरू नहोला, तर मान्छेहरूको मेन्टालिटी कस्तो भइसक्यो भनेदेखि 10 वर्ष 15 वर्ष 20 वर्ष भइसक्यो ऊ नेपालै फर्किन चाहँदैन। र त्यस्तो मान्छेहरूले मैले के देखेको पाएँ भनेदेखि त्यो मान्छेहरूले चाहिँ अब नेपाल पैसा पठाउनु भन्दा पनि उनीहरू अब विदेशमै इन्भेस्टमेन्ट गर्न चाहन्छ, जस्तै तपाईँको दुबईमा, कतरमा रियल इस्टेटहरूमा गर्न चाहन्छ, किनभनेदेखि उताको मार्केटहरू बुमिङ छ।
होइन। अब दुबईमा हेर्नु भने तपाईँले रियल इस्टेट बाहेक केही पनि देख्नुहुन्न, एक घन्टा ड्राइभ गर्नुहोस् घर मात्रै बन्दैछ। त्यो भएर चाहिँ नेपालीहरूमा पनि अलिकता सेन्टिमेन्टहरू नराम्रो छ, जुन नेपालभन्दा बाहिर आएका मान्छेहरू, नेपालभित्र पनि त्यस्तै सेन्टिमेन्टहरू बनिरहेको छ। मैले इन्भेस्टमेन्ट गर्छु पैसाको रिटर्न आउँदैन, यो कुराहरू अलिकता सरकारले अथवा गभर्मेन्टले अलिकता सिरियसली हेर्न जरुरी छ। किनभनेदेखि सधैँ यसरी तपाईँको लामो समय जाँदाखेरि मान्छेहरूमा अलिकता नराम्रो फिलिङ्स हुने, डिप्रेसन हुने, मेरो पैसाहरू डुब्ने, जस्तै मान्छेहरू धेरै कम्प्लेन गर्ने, त्यो कुराहरू गर्न पनि नेपालमा जरुरी छ। मलाई लाग्छ यो कुराहरू अलिकता पोलिसी लेभलमै यदि मार्केटलाई मुभ गर्नु छ भनेदेखि, मार्केटमा तपाईँको मुभमेन्ट ल्याउनु छ, अलिकता एक्साइटमेन्ट बनाउनु छ भनेदेखि मलाई लाग्छ पोलिसी लेभलमा अलिकता केही चेन्जेसहरू ल्याउन जरुरी छ जस्तो लाग्छ मलाई। त्यो हुन्छ जस्तो लाग्छ मलाई होइन। इभेन्चुअली तपाईँको अर्को 2-3 वर्षमा त्यो हुन्छ जस्तो लाग्छ मलाई। तर मलाई लाग्छ जति चाँडो गऱ्यो त्यति फाइदा अथवा राम्रो हो जस्तो लाग्छ मलाई।
अनि अहिले चाहिँ कस्तो छ भन्दा जसरी सेयर मार्केटको क्रेज चाहिँ कहिलेदेखि बढेको छ भन्दा नेपाल भन्दाखेरि यो कोभिड पछि बढेको छ। र त्यो बेला पहिला पहिला चाहिँ आइपिओ के हुन्छ भने आफै गएर म्यानुअली गएर भर्नु पर्थ्यो भने त्यसपछि आइपिओ चाहिँ हामीले चाहिँ घरबाटै भर्न मिल्यो, त्यसले सजिलो गर्दाखेरि धेरै मान्छेहरू चाहिँ आइपिओमा आकर्षण भयो। र त्यसपछि चाहिँ नम्बर अफ चाहिँ के छ भन्दाखेरि इन्भेस्टरहरू बढ्दै गयो बढ्दै गयो। पहिला चाहिँ सबैलाई आइपिओ पर्थ्यो भने आजकल आइपिओ पर्दैन, ओभर सब्सक्राइब तपाईँको 5 times 10 times over subscribe हुन्छ भने आइपिओ मान्छे के भन्छ सबभन्दा सेफेस्ट इन्भेस्टमेन्ट भन्छन्। आजको नेपालीको मान्छे मेन्टालिटी हेर्ने भने आइपिओ भनेको सबभन्दा सेफेस्ट इन्भेस्टमेन्ट हो। के तपाईँलाई त्यो लाग्छ सेफेस्ट इन्भेस्टमेन्ट हो? र पहिला आइपिओ भनेको फन्ड रेजिङको लागि काम गर्थ्यो भने आजकलको आइपिओ हेर्ने हो भने जब अब मेरो चाहिँ कम्पनीको टाट पल्टिन थाल्यो, अब चाहिँ मलाई के थियो पैसा चाहियो भने चाहिँ उनीहरूलाई एक्जिट प्लान गरेर चाहिँ उनीहरूले आइपिओ निकाल्छ। यसमा चाहिँ तपाईँले चाहिँ के सजेस्ट गर्नुहुन्छ कि कस्तो आइपिओमा पैसा लगाउने र त्यो आइपिओले चाहिँ भोलिको दिनमा कतिको पर्फर्म गर्न सक्छ, त्यसले त्यो चाहिँ कसरी हेर्ने?
अब यसमा धेरैवटा एन्सरहरू हुनसक्छ, म अलिकति ब्रेकडाउन गर्छु, यदि मैले मिस गरेँ भने मलाई रिमाइन्ड गराउनु होला है। आइपिओ चाहिँ अल इन स्ट्राटेजी होइन। अब अल इन स्ट्राटेजी भनेको चाहिँ तपाईँले अघि भन्नुभयो it's risky sometime होइन। ह्याभिङ सेड that lately अझै रिस्की भएको छ। जति अहिले पछाडि टाइम आउनु मान्छेहरू एक्जिट प्लानमा, मेरो कम्पनीहरू डुब्दैछ म एक्जिट हुने प्लानमा जाउँ भनेर आइपिओ गर्ने, पैसा लिने, बरु भागिदिने। अब यसमा एक दुईवटा कुराहरू प्रब्लम हुन्छ, अब म के हुन्छ भनेर एकछिनमा भन्छु। तर रेगुलेसनमा जाँदाखेरि चाहिँ यो जुन नेप्स के अरे यो के भन्छ धितोपत्र बोर्डलाई नेबन कि के भन्छ होइन तपाईँको सेभन, यो धितोपत्र बोर्डको काम हो।
सेभेन सेभेन सेभेन।
मान्छेहरूले किन आइपिओ निकाल्दैछ यहाँ हेर्नु भने कम्पनी तपाईँलाई छोड्दै छोड्दैन, तपाईँलाई लसुट गरेर तपाईँको सबै तपाईँलाई जेलमा हाल्ने चान्स हुन्छ। यदि तपाईँले हुन त त्यतातिर नजाउँ, एउटा त्यो जुन इलिजाबेथ भन्ने एउटा त्यो कम लेडी थियो जसले ब्लड टेस्ट गर्छ, तपाईँको ल्याबमै नगइकन ब्लड टेस्ट गर्छ भनेर मान्छेहरूसँग फन्ड रेज गरेर अहिले ऊ जेलमा छ होइन। त्यो उसलाई छोड्दै छोडेन, उसलाई 10 वर्ष ऊ बाहिर बसी उसले केस लिएर लडेर बसी, तर उसलाई जेलमा हालेरै छोड्यो होइन। त्यस्तो हुन जरुरी छ। यो जुन सेवन भनेको यो धितोपत्र बोर्ड, यदि मान्छेको मेन्टालिटी रङ ठाउँ रङ वेमा गइरहेको छ भनेदेखि त्यहाँ रुलहरू बनाउन जरुरी छ। यदि रुल छ भने पनि त्यो इम्प्लिमेन्ट भयो कि भएन भनेर तपाईँको एनालाइसिस गर्न अथवा एनालाइज गर्न एकदमै इम्पोर्टेन्ट छ। किनभनेदेखि यसमा त तपाईँको डिरेक्ट मान्छेहरूको पैसा जोडिएको छ नि त होइन, मान्छेको लाइफसँग त खेलवाड गर्न मिलेन। किनभनेदेखि कसैले त तपाईँको भयभरको आफ्नो सम्पत्ति हालेको होला, तपाईँले भने जस्तो केही नभए भने एउटा आइपिओ नै मेरो भनौँ न एन्ड गोल हो भन्ने अथवा एन्ड टार्गेट हो भन्ने मान्छेहरूको हुन्छ। त्यो हुँदाखेरि मान्छे कम्प्लिटली डुब्न सक्छ। त्यो राम्रो कुरा होइन, त्यसले राम्रो म्यासेज दिँदैन कम्युनिटीमा अथवा तपाईँको नेबरहुडमा अथवा कन्ट्रीमा होइन, कुनै पनि मान्छेहरूलाई। त्यो भएर चाहिँ यो चाहिँ पोलिसी लेभलमा गयो। अब आइपिओको केसहरू भन्छु होइन, अघि मैले भने आइपिओ फर्स्टमा भनेको अल इन स्ट्राटेजी होइन। अल इन स्ट्राटेजी भनेको चाहिँ तपाईँसँग 1 लाख रुपियाँ छ, तपाईँले 1 लाखै आइपिओमा हाल्नु पर्दैन, तपाईँले 4-5 लाख भनेको 5% जस्तो तपाईँले इन्भेस्टमेन्ट गऱ्यो भने पुग्यो आइपिओमा होइन। यदि पऱ्यो भने तपाईँको पैसा बढ्छ, घट्यो भने पनि तपाईँले धेरै लुज गर्नु भएन। तर तपाईँको एजम्पसन के छ भनेदेखि मेरो पैसा 100% पर्छ, 100% बढ्छ भने पर्छ भनेदेखि ठिक छ, 5,000 it's a decent amount, त्यो पैसा बढ्दै जान्छ। तर अघि तपाईँले भनेको जस्तो आइपिओ चाहिँ दुई वेमा निस्किन सक्छ। एउटा भनेको चाहिँ के भनेदेखि म अहिलेसम्म स्टार्टअप थिएँ होइन, म एउटा कुनै कम्पनी मैले फाउन्ड गरेँ, मैले मार्केट सेयरहरू गेन गरिरहेको छु, मेरो प्रोडक्टहरू डिमान्डमा छ र फाउन्डरहरूको अब मिटिङ बस्छ, उनीहरूले के भन्छ भनेदेखि we need to raise the money होइन, हामीलाई पैसा चाहिएको छ, हामीसँग क्यापिटल छैन, हामी चाहिँ के गरौँ भनेदेखि आइपिओमा जाउँ र यसलाई एक्सपान्ड गरौँ, किनभनेदेखि हाम्रो प्रोडक्ट र सर्भिसहरू मार्केटमा, पब्लिकमा डिमान्डमा छ, होइन? We can capture the more market. हाम्रो भनेको क्यापिटलिस्टिक मार्केट छ। त्यो हुँदाखेरि चाहिँ तपाईँको राम्रो इन्टेन्सनले आइपिओमा गयो र आज कम्पनी फाइदामा थियो, राम्रो गइरहेको थियो, भोलि पनि त्यो राम्रो गर्छ। आइपिओमा गएपछि पनि हो लार्ज स्केलमा जान्छ। अब प्राइभेट थियो, तपाईँको ठिक्क लेभलमा काम गरिरहेको थियो, अब पब्लिक भयो, त्यो लार्ज स्केलमा जान्छ, त्यो एकदमै राम्रो भयो, होइन? र यदि कम्पनी तपाईँको धराशय थियो, होइन, कम्पनी स्ट्रगल गरिरहेको थियो, घाटै घाटा छ, फाइदा कहिले गरेको छैन, म्यानेजमेन्ट पुवर छ, तपाईँको रिपोर्टहरू निकाल्दैन राम्ररी, रिलिजै गर्दैन, पब्लिकलाई देखाउँदै देखाउँदैन, पैसा कहिले बनाएकै छैन, 4-5 वर्ष भइसक्यो पैसा लुजै गरिरहेको छ कम्पनीले, मार्केट सेयरहरू गेन गरेकै छैन, जताततै प्रब्लमै प्रब्लम छ। अब मान्छेहरूको कन्सेप्ट के भयो भनेदेखि तपाईँले भनेको जस्तो आइपिओमा जाउँ, सर्टेन पैसा उठाउँ, 2-4 वर्ष स्ट्रगल गरौँ, आफ्नो पैसा उठाउँ, कम्पनी जहाँसुकै जाओस्, हु केयर्स भने जस्तो त्यो मेन्टालिटीमा जाँदाखेरि चाहिँ मान्छेहरू अब डुब्ने चान्स भयो। अब जो पब्लिक छ त्यसले यो कुराहरू बुझेको हुँदैन। फर्स्ट त पोलिसी मेकरको काम भयो यो कुरा मेक स्योर गर्ने कि उनीहरूको तपाईँको इल मेन्टालिटी छैन भनेर। अर्को भनेको मान्छेहरू पैसा डुब्ने चान्स हो। अब यसको सोलुसन पनि छ फेरि, अब प्रब्लमहरू मात्र होइन, सोलुसन पनि छ। सोलुसन चाहिँ के छ भनेदेखि मैले अघि भने तपाईँ आइपिओमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ जम्मा 5% गर्नुहोस्, which is okay. तर जब कम्पनी प्राइभेट हुन्छ उसले आफ्नो फाइनेन्सियल रिपोर्ट उसले निकाल्नुपर्छ भन्ने उसँग अब्लिगेसन हुँदैन, होइन? तपाईँ प्राइभेट हुनुहुन्छ, तपाईँले निकाल्नुपर्छ भन्ने चाहिँ तपाईँको कम्पनीमा कसैले पैसा हालेको छ प्राइभेटली, उनीहरूलाई तपाईँले सेयर गर्नु पर्ने हुनसक्छ। तर तपाईँको कम्पनी पब्लिक छैन भनेदेखि तपाईँले सेयर गर्नु पर्दैन सबैलाई। तर तपाईँको कम्पनी अब आइपिओमा गयो, कम्पनी पब्लिक भयो भनेदेखि अब नेक्स्ट क्वार्टर चाहिँ तपाईँको अब पब्लिक गर्नुपर्ने हुन्छ तपाईँले बाई ल, होइन, it's a ल, तपाईँले अब फाइनेन्सियल स्टेटमेन्ट रिलिज गर्नुपर्ने हुन्छ। र तपाईँले बेस्ट स्ट्राटेजी के हुनसक्छ भनेदेखि मैले अघि दुईवटा सिनारियो दिएँ। कम्पनी राम्रो मार्केट सेयर गेन गरिरहेको थियो, उसलाई क्यापिटल चाहिएको थियो, ऊ पब्लिक भयो, ऊ पब्लिक भएपछि पनि उसले अझै मार्केट सेयर गेन गर्छ, अझै राम्रो गर्छ होला, उसको त्यो फाइनेन्सियल स्टेटमेन्टमा देखिन्छ। तपाईँले त्यसबाट इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँले धेरै लेट त भएको छैन, एक दुई क्वार्टर लेट भयो होला, तपाईँले राम्रो कम्पनी भेट्नुभएको छ, तपाईँको बढ्ने चान्स राम्रो भयो। तर यदि त्यो कम्पनी नराम्रो छ भने ऊ आज फाइदामा गएको छैन, ऊ घाटै घाटामा छ अहिलेसम्म, होइन, सधैँ स्ट्रगल गरिरहेको छ। ऊ पब्लिकमा गयो भनेदेखि ऊ पब्लिकमा जाने बित्तिकै फाइदामा हुने होइन, होइन। त्यहाँ एकाउन्टिङ ट्रिक्सहरू पनि हुन्छ कहीँ कहीँ चाहिँ, होइन। एकाउन्टिङ ट्रिक्स हुँदाखेरि चाहिँ कम्पनी फाइदामा देखाउने उनीहरूको ट्रिक्सहरू हुन्छ। त्यो ट्रिक्सहरू चाहिँ मैले चाहिँ बुझेको छु। त्यो ट्रिक्सहरू तपाईँ बुझ्नु भएको छ भनेदेखि तपाईँ त्यो कम्पनी थाहा छ यो फाइदामा छैन भनेदेखि तपाईँले त्यो आइपिओ हुने बित्तिकै किन दौडिने, होइन, दौडिन मेक सेन्स चाहिँ गर्दैन। तपाईँसँग यति धेरै कम्पनी छ भनेदेखि उसले अकाउन्टिङ ट्रिक्स गरेको छ अथवा अकाउन्टिङ ट्रिक्स नगरेर कम्पनीले लसै देखाइरहेको छ आफ्नो बुकमा, होइन, तपाईँको स्टेटमेन्टमा भनेदेखि फाइनेन्सियल स्टेटमेन्टमा भनेदेखि त्यो कम्पनीतिर टाटा बाई बाई गरेर बस्नु नै राम्रो हुन्छ।
राम्रो हुन्छ। एकदम राम्रो कुरा गर्नुभयो, किनभने धेरै आइपिओहरू यस्तो छ बाहिरको चाहिँ, नेपालमा त त्यस्तो छैन, तर बाहिर यस्तो छ कि आइपिओमा लिस्टिङ हुने बित्तिकै पनि घटेको छ। सो अहिलेसम्म नेपाली इन्भेस्टरलाई त्यो ज्ञान चाहिँ भइसकेको छैन।
हो, एक्ज्याक्टली,
सो उनीहरूलाई के लाग्छ भन्दा यही आइपिओ भनेको सर्व सर्व हो, यसमा पैसा लाने मेरो पैसा कहिले डुब्दैन।
एक्ज्याक्टली,
तर आजकल चाहिँ त्यो चाहिँ गलत कुरालाई उपयोग गरिरहेछन् कम्पनीहरूले। सो त्यो कुरा बुझ्न जरुरी छ। भने यो कुनै कम्पनी कुनै इन्भेस्टरलाई चाहिँ अब इन्भेस्ट गर्नु छ भने आज पहिला पहिला त के थियो भन्दाखेरि सबैजना फन्डामेन्टली नै हेर्थ्यो, तर आजकल चाहिँ टेक्निकल धेरै हेर्न थालेका छन्।
एक्ज्याक्टली।
कस्तो हुन्छ भन्दाखेरि अब टेक्निकल एनालिसिसहरू धेरै आइसकेका छन्। सो कसैले के भन्छ भन्दा होइन फन्डामेन्टल एनालिसिस हेरेर पनि हामी इन्भेस्टमेन्ट गर्न सक्छौँ भन्ने होइन, अब त्यो फन्डामेन्टलले काम गर्दैन, टेक्निकलले काम गर्छ। कतिले त्यस्तो भन्छ फन्डामेन्टलले मेन्टल बनाउँछन् पनि भन्न थालिसकेका छन्। सो यसको बारेमा के छ तपाईँको विचार?
अब तपाईँले भनेको एक्ज्याक्ट हो। अब मैले चाहिँ के देखेको छु भनेदेखि रियल कुरा गर्ने भनेदेखि नेपालमा मैले धेरैजनासँग कुरा गर्दाखेरि मान्छेहरू ट्रेडिङै गर्छ, होइन, तपाईँको सिग्नलै हेर्न खोज्छ। तर विदेशमा हेर्नु भने जो मान्छेहरूले ट्रेडिङ गरेको छ त्यो मान्छे नेपालीहरूले बिग टाइम पैसा लुज गरेको छ, किनभने उनीहरूले अलिक पहिलादेखि नै गरेको। यति समय गर्दाखेरि पनि मैले अघि भने जो मान्छेहरूले यो बिग टाइम लुज गर्ने मान्छेहरू भनेको मोस्ट अफ the मान्छेहरू ट्रेडर छ, होइन। र ट्रेडिङ गर्दाखेरि पनि ट्रेडिङै नराम्रो नै हो पनि भन्न मिल्दैन है, किनभनेदेखि ट्रेडिङ पनि तपाईँको सर्टेन मान्छेले पैसा बनाएको छ, तर डेटा होइन स्ट्याटले के भन्छ भनेदेखि 95% मान्छेहरूले ट्रेडिङमा अथवा 99% मान्छेहरूले ट्रेडिङमा लुज गर्छ भनेदेखि कन्सिस्टेन्टली पैसा बनाउने, एक दुईचोटि होइन कि कन्सिस्टेन्टली पैसा बनाउने चाहिँ जम्मा 1-2% मात्र हुन्छ। त्यो पनि तपाईँको 2-3 वर्ष लाग्छ तपाईँलाई कन्सिस्टेन्टली पैसा बनाउन, नभए तपाईँले लुज गर्ने पाउने लुज गर्ने पाउने हुन्छ धेरै वर्षसम्म। र त्यसको सोल्युसन भनेको चाहिँ लङ टर्म इन्भेस्टमेन्ट हो। हुन त तपाईँले भन्नु फन्डामेन्टल हेरेर मेन्टल हुन्छ भने त्यो चाहिँ के हो भनेदेखि अहिले बियर मार्केट भएर पनि मान्छेहरू यो मेन्टालिटीमा गएको हुनसक्छ, तर अहिले बुल मार्केट लागोस्, कम्पनीले राम्रो गरिरहेको छ, त्यसको रिटर्नहरू राम्रो आयो भने मान्छेहरू फेरि त्यतैतिर दौडिने चान्स हुन्छ। र फन्डामेन्टल बाहेक अरू कुराहरू हेर्ने कुरा छैन कम्पनीमा तपाईँले, होइन? तपाईँले यदि फन्डामेन्टल हेरेर इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेदेखि त्यही नै सबै कुरा हो, होइन? त्योभन्दा अरू कुरा तपाईँले कम्पनीको के हेरेर इन्भेस्टमेन्ट गर्ने त? यदि तपाईँले कुनै पनि कुरा हेरेर इन्भेस्टमेन्ट गर्नु भएन भनेदेखि तपाईँले खालि गेस वर्क गर्नुभयो, होइन? Guess work is not the right strategy. मैले अघि भने स्टक मार्केटमा चाहिँ तपाईँले टेस्ट गर्ने ठाउँ होइन पैसा लिएर, होइन? हो, तपाईँले एक दुई सय लुज गर्दाखेरि तपाईँलाई फरक नपर्ला, तर त्यो अमाउन्ट मल्टिप्लाई हुँदै गएपछि अब एक दुई हजार, 10-15 हजार, एक दुई लाख हुन गएपछि रिस्कहरू बढ्दै जान्छ। जति पैसा तपाईँको ठुलो हुँदै जान्छ, तपाईँले टेस्टिङ स्ट्राटेजीमा जान मिल्दैन। र फेरि एउटा अलिकति टाइम लिएर एउटा इक्जाम्पल भन्छु। अघि मैले भने मेरो एउटा साथीले के भन्यो भनेदेखि म 20-25% चाहिँ ट्रेडिङ गर्छु, 70-75% चाहिँ म लङ टर्म इन्भेस्टमेन्ट गर्छु भनेर भन्यो फन्डामेन्टल हेरेर।
इन्भेस्ट।
अनि मैले उसलाई सिम्पल क्वेसन सोधेँ, किन भन्दाखेरि त्यही कुरा रिपिट गरेँ मैले, म पकेट खर्च निकाल्न चाहन्छु, म चाहिँ अलिकता पैसा चाहिँ ट्रेडिङमा हाल्न चाहन्छु जसले गर्दाखेरि मलाई पकेट खर्च आउँछ भन्यो। अनि मैले भने तिमी किन चाहिँ 20-25% मात्र गर्छौ त, 100% चाहिँ ट्रेडिङ गर न त, तिम्रो पैसा पकेट खर्च पनि त धेरै आउँछ भनेको होइन, पैसा डुब्छ नि भनेर एक्ज्याक्टली एन्सर त्यही छ। ऊ स्योरै छैन, होइन? ऊ स्योर नहुँदाखेरि यदि तपाईँ स्योर हुनु न भनेदेखि तपाईँ किन टेस्ट गर्न जानुहुन्छ? र जो मान्छेहरू तपाईँको बुझेकै छैन भनेदेखि तपाईँ टेस्ट गर्न किन जाने त्यहाँ भनेको तपाईँको मेन्टालिटी नै तपाईँको लुज हुन्छ भनेर तपाईँलाई छ। किनभनेदेखि नभए त तपाईँ 100% पैसा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्थ्यो होला नि। र स्ट्याट हेर्नु भने मेरो केसमा हेर्नु भने मेरो दुईवटा घर थियो, दुईवटा घरमध्ये मैले एउटा घर बेचेर मेरो मोस्ट अफ the पैसा चाहिँ स्टक मार्केटमा छ। हेर्नु, मेरो फन्ड एकदमै ठुलो छ, अब रियल नम्बर त नभनौँ, तर मेरो फन्डहरू एकदमै ठुलो छ, त्यसको कम्पाउन्डिङ एकदमै धेरै हुन्छ, त्यसको रिटर्नहरू पनि एकदमै राम्रो छ, होइन? हो, स्टक मार्केट तलमाथि हुन्छ, तर म कहिले पनि प्यानिक भएको छैन यो ओभर the period, चाहे त्यो ट्यारिफ होस्, चाहे यो होस् त्यो होस्, मलाई केहीले पनि फरक पार्दैन। मलाई फरक पार्ने भनेको चाहिँ खालि कति धेरै पैसा म ल्याउन सकौँ भन्ने मात्र मेरो कन्सेप्ट हुन्छ, कसरी म इन्कम धेरै गरौँ, म कसरी इन्भेस्टमेन्ट गर्न सकौँ भनेर। यदि म ट्रेडिङमा गरेको भए मैले अहिले ब्लड प्रेसर भइसक्थ्यो, मलाई मेरो पैसा लुज पनि हुन सक्थ्यो होला, मलाई हेडेक हुन्थ्यो, म राति राति उठ्नु पर्थ्यो, बिहान उठ्नु पर्थ्यो, म होइन तपाईँको प्राउड मोमेन्ट पनि हुँदैन थियो। प्राउड मोमेन्ट भनेको तपाईँले पैसा बनाउनु भने फ्यामिलीमा गएर भन्दाखेरि पनि प्राउड फिल हुन्छ। पैसा लुज गरेर जानु भने घरमा पनि तपाईँको अनुहारमा देखिन्छ। हो, तपाईँले कहिलेकाहीँ भन्नु न फ्यामिलीमा म्यारिड हुनुहुन्छ भने म्यारिड मान्छेहरूलाई थाहा होला यो कुरा, घरमा गएर पैसा लुज गर्नुभयो भने it's not a proud moment, होइन? अब केटाकेटी आएर गर्न खोज्छ, तपाईँ कोहीसँग बोल्नै चाहनुहुन्न। त्यो भएर चाहिँ फन्डामेन्टल बाहेक अरू केही पनि छैन बुझ्ने कुराहरू। त्यो भएर चाहिँ म मान्छेहरूलाई चाहिँ सुरुमा फन्डामेन्टल बुझेर मोस्ट अफ the पैसाहरू त्यसमा इन्भेस्टमेन्ट गर्न भन्न चाहन्छु। हो, अलिकति तपाईँ ट्रेडिङमा पेसेन्स छैन, तपाईँ गर्न नै चाहनुहुन्छ भनेदेखि अलिकति क्यापिटल एलोकेट गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँले बुझेर गर्नुपर्ने हुन्छ।
हजुर हजुर, भनेपछि फन्डामेन्टल एनालिसिस गरेर चाहिँ राम्रो रिटर्न गर्न सकिएला इन्भेस्टमेन्टमा, बट तपाईँलाई चाहिँ अलिअलि ट्रेडिङ पनि गर्नु छ भने थोरै थोरै टेक्निकल हेरेर तपाईँले गर्न सक्नुभयो भने आज अहिले।
हजुर, र अलिकता भन्न चाहन्छु, संसारको सबभन्दा धनी मान्छे को छ, one of the biggest investor भनेर हेर्न जरुरी छ।
हजुर,
वारेन बफेट जोसँग तपाईँको 150 भन्दा पनि धेरै पैसा छ, उसको प्रिन्सिपल भनेको एक्ज्याक्टली फन्डामेन्टलमा छ।
इन्भेस्ट।
र मलाई एउटा ट्रेडरको नाम दिनुहोस् जो चाहिँ तपाईँको बिलिनियर छ, होइन, तपाईँको 10 बिलियन भएको, चाहे नेपालको कुरा नगरौँ विदेशको पनि कोही पनि छैन, होइन? त्यो भएर चाहिँ ट्रेडिङले चाहिँ खासै पैसा दिएको छैन है भन्ने बुझिन्छ। त्यो पनि इक्जाम्पल लिन सक्छौँ हामी ट्रेडिङ र तपाईँको लङ टर्मको लागि।
हो, एकदम सही भन्नुभयो। कस्तो हुन्छ भन्दाखेरि मार्केटमा यदि तपाईँ लङ टर्म सस्टेनेबल चाहे लङ टर्म वेल्थ बिल्डिङ गर्नु छ भने तपाईँलाई चाहिँ इन्भेस्टमेन्ट गर्नैपर्छ। त्यो इन्भेस्टमेन्ट स्ट्राटेजी नै ट्रेडिङले तपाईँले भने जस्तो कि पकेट खर्च निकाल्नु छ भने तपाईँले ट्रेडिङ थोरै थोरै पैसाले गर्न पनि मिल्यो। यदि तपाईँलाई त्यो पकेट खर्च निकाल्नु छ भने पुरै लगाउँदाखेरि रिस्की हुनसक्छ भन्ने कुरा, रिस्क रहेछ नि त ट्रेडिङमा भन्ने कुरा देखिन्छ। इन्भेस्टमेन्टमा तपाईँले राम्रो कम्पनी छान्न सक्नु भने लङ टर्म राम्रो जान सकिन्छ। अनि अहिले एउटा अर्को एउटा ठुलो चाहिँ कुरा चलिरहेछ के भन्दाखेरि अहिले गोल्डको प्राइस एकदम गोल्ड हाइक भइरहेछ। सो नेपालीको कस्तो छ भन्दाखेरि गोल्डसँग अलिकति धेरै लगाव छन्।
सुनमा अलिकति यहाँको महिलाहरू बढी इन्ट्रेस्टेड हुन्छन् भने यो गोल्डको प्राइस अझै बढ्ला या यसको यो मान्छेहरू कतिले चाहिँ अब सिल्भर बढ्छ। अब इन्भेस्टमेन्ट गर्ने को इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने गोल्डमा लगाउने कि सिल्भरमा लगाउने भने यदि कोही मान्छेलाई चाहिँ मलाई गोल्ड र गोल्ड नै किन्नु छ भने गोल्ड किन्ने कि सिल्भर किन्ने, त्यो कुरा चाहिँ अलिकति मान्छे दुविधामा छन् कि अहिले गोल्ड किन्ने कि नकिन्ने। सो त्यसमा तपाईँको के छ विचार?
अब मैले अब नेपालमै हुँदाखेरि अब मेरो पनि फ्यामिली, मेरो पनि बच्चाहरू छ, स्पेसली वाइफले चाहिँ गोल्ड किन्न चाहन्छ। अब नेपालको एउटा कल्चर पनि हो। मैले त के देखेँ भनेदेखि अब हुन त म 7 वर्षपछि नेपाल गएँ अस्ति, जति न्यु रोडमा तपाईँको इलेक्ट्रोनिक पसल थियो त्यो सब उठेर गोल्डै गोल्डको पसल भएछ, सुनै सुनको होइन, सुनकै पसल धेरै देखेँ। अब त्यसले पनि के बुझिन्छ भनेदेखि नेपालीहरूलाई सुन मनपर्छ। अब कोही म्यारिड छ अथवा कोही सिङ्गलै छ भने पनि गोल्ड एज अ लाउनलाई किन्नु चाहिँ नराम्रो चाहिँ होइन, किनभनेदेखि हाम्रो एउटा कल्चर पनि हो। र 1-2 लाख तपाईँले गोल्डमा खर्च गर्दाखेरि it's not a big deal होइन, किनभने लाइफ लामो छ, त्यो गोल्डको भ्यालु तपाईँले बिल राख्नुभयो भने त्यो भनौँ न नयाँ प्राइसमा अथवा बढेको प्राइसमा तपाईँले बेच्न पनि सक्नुहुन्छ अलिकता यताउता काटेर, त्यो छँदैछ। तर गोल्ड र अहिले रिसेन्टली हेर्नुभयो भने चाहिँ गोल्ड लास्ट 10 इयर 15 इयरमा चाहिँ एकदमै बढेको छ, स्टक मार्केटलाई जितेको छ यो विदेशमै पनि होइन, म पनि स्टडी गरेर आउँछु, जितेको छ गोल्डले। तपाईँको अल टाइम हाई भएको छ होइन, पर तपाईँको उनै 3000 कति भएको छ त्यो। नेपालमा पनि तपाईँको 2 लाखै झन्डै पुग्न लागिसक्यो, एभ्री डे बढिरहेको छ। र स्टक मार्केट चाहिँ गोल्डभन्दा तलै छ, चाहे नेपालमा होस् चाहे विदेशमा होस्। अलिकता लामो समय हेर्ने हो भने चाहिँ जस्तै तपाईँले 25 वर्ष 30 वर्ष हेर्नुभयो भने चाहिँ स्टक मार्केटले जितेको छ गोल्डलाई होइन, रेट अफ रिटर्न हेर्दाखेरि। तर अहिलेको यो रिसेन्ट 10-15 इयर्सको डेटा मात्र हेर्नुभयो भने चाहिँ गोल्डले तपाईँको आकाशै पुगेको छ, अलमोस्ट डबलै गरेको छ स्टक मार्केटभन्दा। अब यो केसमा चाहिँ के किन्ने त, सुन किन्ने कि स्टक किन्ने भन्दाखेरि चाहिँ म भए चाहिँ गोल्डमा चाहिँ त्यति धेरै इन्भेस्टमेन्ट गर्दिनँ थिएँ। हो अलिकता किन्नु छ भने पनि थोरै चाहिँ किन्थेँ, किनभनेदेखि हो बढ्ने चान्स हुन्छ, अलिकता तपाईँको बढेको बेला फेरि बेच्न पाउँदाखेरि ठिकै बुलियन भन्छ त्यो नै बेच्न पायो भने फाइदा पनि हुनसक्छ। तर जुन डेटा मैले नेपालमा हेर्दाखेरि मैले के पाएँ भनेदेखि 2081 सालमा जुन भर्खरै गयो त्यो सालमा मात्रै चाहिँ गोल्ड चाहिँ तपाईँको यो भनौँ न 1 लाख, त्यतिखेर 1,80,000को वरिपरि डुलिरहेको थियो। 1,80,000मा चाहिँ अराउन्ड 57,000 चाहिँ तपाईँको 2081 सालमा मात्र बढ्यो अरे होइन। भनेको कन्टेक्स्टमा हेर्नु है, गोल्डको प्राइस चाहिँ 1,80,000 छ, त्यसमध्ये तपाईँको अलमोस्ट 60,000 भनेको चाहिँ तपाईँको अब कति पर्सेन्ट भयो, अलमोस्ट 30% जस्तो होइन टोटल पैसाको चाहिँ तपाईँको के भयो भनेदेखि लास्ट इयर मात्र बढ्यो, 81 सालमा मात्र बढ्यो। र कुनै पनि कुरा चाहिँ एकदमै धेरै बढ्यो भनेदेखि चाहिँ त्यो चाहिँ अलिकता सस्टेनेबल नहुन सक्छ मेरो स्टडीले। हुन त गोल्डको केसमा म रङ पनि हुन सकुला होइन, सधैँ बढ्न पनि सक्छ, डिमान्ड धेरै भएको हुन पनि सक्छ, गोल्ड चाहिँ डिमान्ड र सप्लाईको केसमा हुने हो। अब मान्छेहरूको के हुन्छ भनेदेखि तपाईँलाई थाहा नै होला, कुनै पनि स्टक्स माथि गइरहेको छ भनेदेखि त्यसको प्राइस अझै बढ्छ, किनभनेदेखि मान्छेहरू त्यसमा धेरै जम्प गरिरहेको छ होइन, धेरै किनिरहेको छ त्यसको सेयरहरू, त्यो भएर स्टकको प्राइस माथि गएको, किनभने मान्छेहरूले बुझेर नबुझेर त्यसमा इन्भेस्टमेन्ट गरिरहेको छ। गोल्ड पनि त्यो हुनसक्छ होइन, मान्छेहरूले चाहिँ अब जति बढ्यो मान्छेहरूको चाहना के हुन्छ भनेदेखि यो अझै बढ्छ, म अझै इन्भेस्टमेन्ट गरौँ भन्ने हुन्छ, त्यो भएर पनि गोल्डको प्राइस चाहिँ थ्रु the roof होइन आकाशमा गइरहेको हुनसक्छ। त्यो भएर मैले भने यो एकैचोटि बढेको चाहिँ राम्रो होइन, बिस्तारै बढेको एभ्री इयर तपाईँको भनौँ न कन्सिस्टेन्टली बढेको ग्रोथ, कुनै पनि कम्पनीको ग्रोथ पनि तपाईँको एकैचोटि तपाईँको आकाशमा पुगेको पनि राम्रो होइन, किनभने केही न केही भइरहेको छ त्यो क्या, चाहे त्यसको डिमान्ड एकदमै धेरै भएको छ होइन, अनसस्टेनेबल डिमान्ड भन्छ नि, त्यो भएको हुनसक्छ। त्यो भएर चाहिँ थोरै पैसा लगाउनु चाहनुहुन्छ 2-4 लाख भने पनि ठिक छ, तर मोस्ट अफ the पैसा चाहिँ गोल्डमै इन्भेस्टमेन्ट गर्न चाहिँ म चाहिँ खासै रिकमेन्ड गर्दिनँ। र अर्को इक्जाम्पलसँग जोड्छु, जस्तै तपाईँले कोभिडको भ्याक्सिनको कस्टहरू हेर्नु भने कोभिड टाइममा सबले अब यो डिमान्ड एकदमै बढ्यो, मान्छेले इन्भेस्टमेन्ट गर्यो, अहिले हेर्नु भने त्यो 60-70% घटेको छ होइन कोभिड जुन कम्पनीहरू अमेरिकाकै। त्यो भएर चाहिँ कुनै पनि प्राइसको डिमान्ड एकदमै बढ्ने बित्तिकै जम्प चाहिँ गरिहाल्नुपर्छ जस्तो लाग्दैन मलाई, अलिकति बुझेर गर्नु राम्रो हुन्छ।
र सिल्भर पनि त्यो लेभलको बढिरहेको छ, तर सिल्भरको अब चाहिँ मान्छेहरूको प्रेडिक्सन के छ भन्दा अब गोल्डभन्दा चाहिँ सिल्भर बढी बढ्न सक्छ भन्ने कुरा देखाउँछ। तपाईँलाई के लाग्छ त्यसमा चाहिँ?
अब बुझेर गरेको हो कि नबुझेर गरेको होइन, म चाहिँ कुनै पनि कुरा चाहिँ मैले भने पैसाको मामलामा चाहिँ म अलिकति कन्जर्भेटिभ छु। कन्जर्भेटिभ इन the sense चाहिँ के छु भनेदेखि मेरो पैसाको रिटर्न राम्रो आउँदैन अथवा मेरो पैसा डुब्छ जस्तो लाग्छ भनेदेखि म त्यो बाटो जान्न।
जाँदैन।
किनभनेदेखि मैले भने मैले 2015देखि 2020सम्म आइपुग्दाखेरि मैले अलिकता पैसाहरू तलमाथि पनि भएको छ मेरो होइन। तपाईँको टेस्ट गर्दाखेरि यताउता स्टक्सहरू मैले जस्तै सपिफाईहरू मैले 2017-16मै इन्भेस्टमेन्ट गरेर मैले बेचेको थिएँ होइन। र किन बेचेँ भनेदेखि जब सपिफाईको प्राइस तपाईँको 120 थियो होइन, तपाईँको अहिले तपाईँको अराउन्ड 200 समथिङ छ, तर यो स्प्लिट 10 टाइम्स भएको छ भनेको मैले त यति चाँडै सपिफाईमा इन्भेस्टमेन्ट गरेको थिएँ कि त्यो भनौँ न कसैले थाहा नै पाएको थिएन, किनभने सपिफाई भनेको केनेडियन कम्पनी हो। म त्यतिखेर जब गर्थेँ, मेरो साथीहरू खैरे थियो, त्यतिखेर कुरा हुँदाखेरि मैले किनेँ, तर नबुझ्दाखेरि मैले 100-150 फाइदा हुने बित्तिकै बेचेँ। त्यसले मलाई राम्रो लेसन दियो। त्यसपछि पनि मेरो यो बुक पढ्ने जुन एउटा तपाईँको के भने मक्स भन्ने कि अब यो हसल हुन्छ नि तपाईँको, मैले केही पाइरहेको छैन, के चाहिँ मैले मिस गरेँ त, कस्तो कुरा, मलाई निन्द्रा पनि लागेन रियल भन्यो भने।
सही।
मैले यो कुरा मेरो वाइफलाई सुनाउँदाखेरि ऊ पनि स्याड भयो होइन, उसले पनि भन्यो के हेरेको त भनेर होइन। अब यसो हेर्दाखेरि त आफूले राम्रो गर्न खोजेको होइन, तर नबुझ्दाखेरि चाहिँ के भयो भनेदेखि 100 मात्र फाइदा भएर मैले बेचेँ। त्यसैपछि तपाईँको अलिकता पछि तपाईँको के अरे सपिफाईको प्राइस तपाईँको 5 टाइम्सभन्दा पनि बढी भयो। त्यसले चाहिँ मलाई एकदमै राम्रो लेसन दियो। यदि कुनै कुरा तैँले बुझेको छैन भनेदेखि चाहिँ हेरे बाहुन इन्भेस्टमेन्ट गर्न जरुरी छैन, तैँले कुनै पनि इन्भेस्टमेन्ट गर्नु छ भनेदेखि राम्ररी बुझ्नुपर्छ है। त्यो लेसन मलाई दिँदाखेरि चाहिँ मैले चाहिँ सबै कुराहरू जति म इन्भेस्टमेन्ट गर्छु म एकदमै 100% बुझेको छु। मेरो पैसाको रिटर्न अलमोस्ट आउँछ, ग्यारेन्टेड रूपमा आउँछ भनेदेखि म इन्भेस्टमेन्ट गर्छु, नभए म गर्दिनँ। र कोही मान्छेहरू जो चाँदी अब यो सिल्भरको पछाडि दौडिरहनु भएको छ भनेदेखि यदि बुझेर गर्नुभएको छ भनेदेखि म सबैजनालाई गुड लक भन्न चाहन्छु, तपाईँको पैसा बढ्छ नै होला। तर तपाईँले चाहिँ यतिकै गेस गरेर यो सुनको भन्दा अब चाँदीको चाहिँ अब सुन त किन्न नसक्ने नै स्थितिमा पुगिसकेको छ मान्छेहरूको होइन। अब 2 लाख खर्च गर्नु एक तोला पनि आउँदैन। त्यो भएर चाहिँ चाँदीतिर तपाईँले अप्सन खोजिरहनु भएको छ, सुन किन्न नसकेर चाँदी चाहिँ अब धेरै आउँछ, चाँदीको जम्मा तपाईँको 1800-1900 छ जस्तो लाग्छ मलाई, अब चाँदी चाहिँ म एफोर्ड गर्न सक्छु भनेर तपाईँ त्यहाँतिर जम्प गर्न चाहनु भएको छ भने चाहिँ राइट स्ट्राटेजी चाहिँ होइन कि जस्तो लाग्छ मलाई।
होइन। हजुर हजुर। अनि अब तपाईँले चाहिँ दुईवटा बुक पनि लेख्नु भएको छ, थ्री रुल्स अफ मनी र अर्को एउटा रियल स्टेटमाथि। यो दुईवटा बुक चाहिँ लेख्नलाई चाहिँ तपाईँले प्रेरणा चाहिँ कसरी आयो र तपाईँले चाहिँ यो बुक लेख्दा चाहिँ तपाईँको चाहिँ के थियो, के पर्सेप्सन, तपाईँले चाहिँ यो बुक लेख्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको के थियो र प्लस के छ भने त्यो बुकभित्र रहेको चाहिँ एउटा सानो समरी तपाईँले भनिदिनु भयो सजिलो हुन्थ्यो।
मैले भने मेरो इन्भेस्टमेन्टको जर्नी चाहिँ खासै सजिलो भएन। मलाई कसैले पनि यसरी यदि मेरो कुरा सुनेर अथवा तपाईँहरूकै कुरा सुनेर कसैले इन्भेस्टमेन्ट गर्छ, उसले कहिले गरेको छैन भनेदेखि he could be one of the luckiest guy होइन। किनभनेदेखि उसले पैसा लुज गरेकै छैन। भनिन्छ स्टक मार्केटमा पैसा nobody has always gain the money भनेको लुज नगरिकन चाहिँ पैसा बनाउँदैन भन्न खोजेको होइन। मैले 2015देखि इन्भेस्टमेन्ट गर्न थालेँ। मैले भने सपिफाईमा मैले एकदमै नराम्रो लेसन पाएँ मैले। त्यसपछि मैले बुकहरू कहिले पनि पढ्न छोडिनँ होइन। र मलाई लाग्यो मैले केही न केही चाहिँ गर्न सक्छु है, यसमा चाहिँ मैले केही न केही गर्न सक्छु, म वेल्थ बिल्ड गर्छु नै भनेर मैले एउटा त्यो भनौँ न एउटा एजम्सन अथवा मैले त्यो एजम्सन गरेपछि मैले चाहिँ बुकहरू पढ्दै जाँदाखेरि चाहिँ मैले 2020तिर आएर मैले एक्ज्याक्टली बुझेँ। कोभिड टाइममा आइपुग्दाखेरि यो स्टक मार्केट भनेको यस्तो रहेछ, पैसा यहाँ हुने रहेछ, मोस्ट अफ the मान्छेहरूले चाहिँ यहाँ हुने रहेछ, मैले चाहिँ यहाँ हेर्नुपर्ने रहेछ है यदि पैसा बनाउनु छ भनेदेखि मैले कम्प्लिट पिक्चर बुझेँ मैले। त्यसपछि मैले राइट वेमा इन्भेस्टमेन्ट गर्न थालेँ। 2020 पछि मैले खासै भन्यो भने 5 वर्ष भयो मैले राइट वेमा इन्भेस्टमेन्ट गर्न थालेको होइन। त्योभन्दा पहिला मेरो हिट एन्ड ट्रायल अथवा तपाईँको नबुझेर ब्याङ्क थ्रुबाटै म्युचुअल फन्डहरूमा यताउता नै थियो मेरो होइन। इन्डिभिजुअल गर्दाखेरि पनि खासै राम्रो थिएन, एप्पल र तपाईँको टेस्लाहरू बाहेक मैले खासै बुझेको थिइनँ। 2020तिर आइसकेपछि मैले एक्ज्याक्ट बुझेँ र यो एक्ज्याक्ट बुझिसकेपछि जुन मैले यो फन्डामेन्टलहरू बुझ्न थालेँ, जुन कम्पनीहरू स्टडी गर्न थालेँ, त्यसपछि मेरो ग्रोथहरू एकदमै तपाईँको थ्रु the roof हुन थाल्यो होइन, तपाईँ एकदमै राम्रो हुन थाल्यो। र मैले एउटा के सोचेँ भनेदेखि मैले यति धेरै किताब पढेँ, मेरो जर्नी पनि तपाईँको अलमोस्ट अब 2023सम्म आइपुग्दाखेरि मेरो 8 इयर्सको जर्नी थियो होइन यो इन्भेस्टमेन्टको। र यो कुराहरू मैले बुझेको कुरा चाहिँ मैले नेपालीहरूलाई बुझाउन जरुरी छ है, किनभनेदेखि मलाई थाहा थियो कि मलाई के थाहा थियो भनेदेखि मोस्ट अफ the मान्छेहरूले चाहिँ स्टक मार्केटमा पैसा लुज गरिरहेको छ, किनभनेदेखि म जति टाइम र समय अथवा तपाईँको जुन एफर्ट मैले लाएँ त्यो अरूले गरेको छैन भन्ने मलाई थाहा थियो होइन। किनभनेदेखि मान्छेको थाहा भइहाल्छ, मान्छे कोही पनि पढ्न खोज्दैन, पढ्नु भनेको एउटा it's a challenging, तपाईँले भनौँ न कलेज जानु जतिकै गाह्रो छ अथवा त्योभन्दा नि गाह्रो जस्तो लाग्छ मलाई कहिलेकाहीँ त। त्यो भएर चाहिँ त्यो कुराहरू चाहिँ कसरी अब मान्छेहरूलाई दिने भन्दाखेरि चाहिँ एउटा बुक चाहिँ मैले लेख्नै पर्छ है भनेर चाहिँ मैले यो बुक लेखेको थालेँ। अब यो बुक लेख्दाखेरि चाहिँ पहिला 3 रुल्स अफ मनी चाहिँ मैले किन राखेको भनेदेखि यो केमा इन्भेस्टमेन्ट गर्ने भन्दाखेरि पनि धनी कसरी हुने भनेर यसले भन्छ तपाईँलाई होइन। यो बुकको तपाईँले भित्र सोध्नुभयो के छ भनेर, यो बुकले चाहिँ भित्र के दिन्छ भनेदेखि यदि तपाईँ धनी हुनु छ भनेदेखि तपाईँले तिनवटा यो 3 रुल्स अफ मनी हुन त यहाँ अपोजिट देखेको छ, यो तपाईँको ब्लर पनि आइरहेछ। 3 रुल्स अफ मनीले चाहिँ के भन्छ भनेदेखि पैसाको तिनवटा रुल छ। तिनवटा रुल मध्ये तपाईँले कुनै पनि एउटा रुल चाहिँ मिस गर्नुभयो भने तपाईँ धनी हुन सक्नुहुन्न होइन। म तिनवटा रुल ब्रिफली भन्छु। फर्स्ट रुल भनेको चाहिँ तपाईँले पैसा कमाउनै पर्ने हुन्छ। यदि तपाईँले पैसा कमाउनु भएन भने, तपाईँले यदि अर्न गर्नु भएन भने तपाईँ धनी हुन सक्नुहुन्न। घरमा बसेर अथवा तपाईँको अरूको पैसा आउँछ यो त्यो भनेर तपाईँ चिठा पर्छ, मान्छे धेरै चिठा पनि किन्ने गर्छ, त्यो तपाईँको राइट स्ट्राटेजी होइन। तपाईँले पैसा कमाउनै पर्ने हुन्छ होइन, समहाउ काम गर्नुपर्ने हुन्छ यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने। सेकेन्ड रुल भनेको तपाईँले सेभ गर्नै पर्ने हुन्छ। तपाईँले 1 लाख रुपियाँ कमाउनुहुन्छ महिनामा, तपाईँले 1,10,000 अथवा 1 लाखै खर्च गर्नुहुन्छ भनेदेखि there is no way तपाईँ लाइफमा अहेड जान सक्नुहुन्छ। आइदर तपाईँ ऋणमा डुब्नुहुन्छ अथवा तपाईँ ब्रेक इभेनमा बस्नुहुन्छ। तपाईँको धनी हुने उपाय नै छैन। तपाईँले सेभ गर्नै पर्ने हुन्छ। र जति धनी मान्छेहरू मैले देखेको छु त्यो धनी मान्छेहरूले चाहिँ सर्टेन इयर्स भनेको एटलिस्ट तपाईँको 2-4 वर्ष चाहिँ उनीहरू बिलो the means बाँचेको हुन्छ। बिलो the means भनेको चाहिँ सुरुमै भेकेसनहरू, ठुल्ठुलो भेकेसन नजाने होइन, तपाईँको दुबई कतार अब तपाईँको हुन्छ नि पार्टीहरू नगर्ने सुरुदेखि नै होइन, अलिकता कन्जर्भेटिभ भएर पैसा सेभ गर्ने। तपाईँको त्यो गर्दाखेरि तपाईँसँग पैसा बाँकी हुन्छ। तपाईँले धेरै खर्च गर्न थाल्नुभयो, लाइफ स्टाइल पनि तपाईँको अब हार्ली डेभिडसन चढ्ने, केटिएम बाइक चढ्ने, तपाईँलाई गाडी पनि तपाईँको भनौँ न मर्सिडिज बाइक नचढ्ने जस्तो तपाईँको हुन थाल्यो भने तपाईँको भनौँ न पैसा पनि कमाउनुहुन्छ भनेदेखि तपाईँसँग हातमा 1 रुपियाँ पनि नआउन सक्छ अथवा तपाईँ लोनमा बाँचिरहनु आउन सक्छ। That's not a right way to get rich होइन। त्यो पैसा सेभ गर्नुपर्ने हुन्छ, बिलो the means बाँच्नु पर्यो। अब जुन पैसा तपाईँको बाँकी हुन्छ, फर इक्जाम्पल तपाईँले 1 लाख रुपियाँ कमाउनु भएको छ महिनाको, तपाईँले 20,000 30,000 जुन सेभ गर्नुभएको छ बिलो the means बाँचेर, डिसेन्ट लाइफ बाँचेर, लाइफ स्टाइल केही पनि चेन्ज नगरेर, पैसा बढिरहेको छ, तपाईँको इन्कम बढाइरहनु भएको छ, तर लाइफ स्टाइल केही पनि चेन्ज गर्नु न, एज if केही पनि भएको छैन, तपाईँले त्यति नै खर्च गर्नुहुन्छ। हो कहिलेकाहीँ रेस्टुरेन्ट गएर खानु होला, फ्यामिलीलाई लग्नु होला, तर तपाईँ त्यही लाइफ स्टाइल बाँच्नुहुन्छ। बाइक चेन्ज गर्नुहुन्न, गाडी चेन्ज गर्नुहुन्न, घर चेन्ज गर्नुहुन्न, फ्यान्सी लुगाहरू किन्नु न भनेदेखि तपाईँको सेभिङ्सहरू त्यति अझै बढ्न थाल्छ, किनभने तपाईँको इन्कमहरू बढिरहेको छ। त्यो पैसा तपाईँले अब थर्ड रुल भनेको के हो भनेदेखि तपाईँले राइट ठाउँमा इन्भेस्टमेन्ट गर्नै पर्ने हुन्छ। त्यो पैसा बढाउनलाई तपाईँले सेभ गर्नुभयो भने पैसाको भ्यालु घट्छ होइन। जस्तै तपाईँको इन्फ्लेसनले तपाईँको पैसाको भ्यालु घटाइदिन्छ। इन्फ्लेसन नेपालमा हेर्नु भने अहिले अराउन्ड 5-6% जस्तो छ होइन। विदेशमा त अलिकति घट्न थालेको छ, तर नेपालमा अझै इन्फ्लेसन रेट एकदमै धेरै छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको 1 लाख रुपियाँ तपाईँसँग आज छ खातामा, नेक्स्ट इयर त्यसको पर्चेसिङ पावर, पैसा त त्यही हो तर त्यसको पर्चेसिङ पावर घट्छ। पर्चेसिङ पावर भनेको त्यसले अब किन जाँदाखेरि जम्मा 95,000को मात्र सामान किन्न सक्छ। त्यो भएर चाहिँ यदि कोही मान्छे धनी हुन चाहन्छ भनेदेखि मान्छेले तिनवटा रुल फलो गर्नुपर्ने हुन्छ। फर्स्ट भनेको कमाउनु पर्यो, सेकेन्ड भनेको सेभ गर्नु पर्यो, थर्ड भनेको चाहिँ उसले राइट ठाउँमा इन्भेस्टमेन्ट गर्नै पर्ने हुन्छ। र इन्भेस्टमेन्ट गर्ने जम्मा दुईवटा वे छ। यदि तपाईँ रियल धनी हुन चाहनुहुन्छ भनेदेखि लिगली, अब इलिगली गर्न चाहनुहुन्छ भने त धेरै होला, लिगली गर्न चाहनुहुन्छ भने जम्मा दुईवटा छ, एउटा स्टक मार्केट हो, एउटा रियल इस्टेट हो। त्यही भएर मैले यो 3 रुल्स अफ मनी लेखेको हो। र मान्छेहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि यो बुक मैले फ्रीमै दिएको छ मान्छेहरूलाई, जसले पनि फ्रीमा डाउनलोड गरेर पढ्न सक्छ। सिम्पली तपाईँले मेरो लास्ट टाइम 40 ट्रेनिङ भनेर जुन टाइप गर्नुभयो गुगलमा अथवा ब्राउजरमा, त्यहाँ गएर तपाईँले 3 रुल्स अफ मनी भनेर तपाईँले क्लिक गर्नु भने फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। र म सबैलाई रिकमेन्ड गर्छु तपाईँ फर्स्टमा पढ्नुहोस्, बुझ्नुहोस् अनि बल्ल इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहोस् भन्न चाहन्छु म।
तपाईँले यत्रो फ्रीमा हजुरले यो आफ्नो दिएको ज्ञान जुन तपाईँले आजसम्म बुझ्नुभएको थियो तपाईँले फ्रीमा दिनु, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। र तपाईँले रियल इस्टेटमाथि पनि तपाईँले बुक लेख्नु भएको छ। सो रियल इस्टेट नेपालमा कुनै टाइममा जस्तै काठमाडौँमा हेर्ने भने पहिला एकदम 2 लाख 3 लाख पर आना चाहिरहेको थियो, पाइरहेको थियो भने चाहिँ यो 5 देखि 10 वर्षमा एकदम बुममा पुग्यो, एकदमै धेरै माथिसम्म पुग्यो। सो नेपालमा अब चाहिँ काठमाडौँमा लिने रियल इस्टेट लिने कि बाहिर लिने कि मान्छे अलिकति अन्यल छन्। सो यसमा चाहिँ रियल इस्टेट चाहिँ पनि अब लगाउँदाखेरि चाहिँ के के हेर्नुपर्ने हुन्छ, तपाईँले अब लेख्नु भएको छ, हजुरलाई यसको नलेज छ, सो यसमाथि हजुरले केही भन्नुभयो।
म नेपालको कुरा गर्छु अनि बुकको पनि अलिकता कुरा गर्छु होइन। नेपालको रियल इस्टेट चाहिँ मैले अघि भने कुनै पनि कुरा एकदमै बुम हुन्छ भनेदेखि अघिको कुरा ठ्याक्कै म रिलेट गर्न चाहन्छु। जब पैसा एकदमै बढिरहेको हुन्छ मान्छे ब्लाइन्ड हुन्छ हेर्नु होइन, मान्छेले अलिकता सेट ब्याक भएर अलिकता पछाडि गएर अथवा बुझ्न जरुरी छ। मैले अघि भनेको जस्तो कुनै पनि कुरा एकदमै वात्त माथि गइरहेछ भनेदेखि त्यो सस्टेनेबल हुँदैन होइन। जस्तै नेपालको रियल इस्टेट हेर्नु भने तपाईँको जतिखेर पनि बिक्री हुने, जति भन्यो त्यतिमा जाने, त्यो चाहिँ सस्टेनेबल थिएन। अहिले आएर तपाईँको ग्रोथ नराम्रो भन्दा पनि उसले राइट ट्र्याक समात्दैछ अहिले। पहिला त तपाईँको यो पिक मात्र थियो होइन, पिक चाहिँ राम्रो होइन, सस्टेनेबल ग्रोथ भएको राम्रो, जिडिपी पनि राम्रो गएको राम्रो होइन, तपाईँको फ्यामिली इन्कम पनि बिस्तारै राम्रो गरेको राम्रो। एकैचोटि आज 5 लाख कमायो होइन, आज तपाईँको महिनाको 1 लाख छ, एकैचोटि 5 लाख भयो, फेरि तपाईँको 50,000मा झरेको राम्रो भएन। तपाईँले 1 लाखबाट 1.5 लाख 2 लाख गएको राम्रो हुन्थ्यो। र नेपालमा कन्टेक्स्ट पनि त्यही भएको। र नेपालमा एउटा कुरा के गर्न जरुरी छ भनेदेखि सिम्पल कुरा हो यो होइन, मैले एक दुईवटा कुरा पहिला पनि भनेको थिएँ इन्टरभ्यूहरूमा। नेपालमा चाहिँ कति जग्गा बिक्री हुन्छ कुनै पनि नगरपालिकामा, कुनै पनि तपाईँको भनौँ न गाउँमा, गाउँपालिका भन्छ, नगरपालिका भन्छ होइन, तपाईँको जुन सिटीमा छ त्यो कति जग्गा बिक्री हुन्छ त्यो मालपोतमा अथवा नापीमा होइन, र त्यसलाई चाहिँ तपाईँको त्यो ट्रान्जेक्सनहरू पब्लिक गर्न जरुरी छ। किनभनेदेखि कुनै पनि कम्पनीले उसको फाइनेन्सियल डेटा दिन्छ भनेदेखि रियल इस्टेटमा पनि अब यो मान्छेले गर्ने कुरा होइन, यो कम्पनीको हातमा छैन, यो गभर्मेन्टले गर्ने कुरा हो। यो चाहिँ सरकारले एउटा नियम बनाइदिन के जरुरी छ भनेदेखि कुन चाहिँ ठाउँमा कति रियल इस्टेटहरू बिक्री भइरहेछ, त्यसको एभरेज ग्रोथहरू कति छ होइन, त्यसले गर्दाखेरि मान्छेहरूलाई एनालाइज गर्न सजिलो हुन्थ्यो नि, ए यो त तपाईँको 200%ले बढिरहेको छ, म त जान्न है यसमा अहिले होइन, यो ठाउँ चाहिँ जाने ठाउँ होइन रहेछ। जस्तै डेटा यदि मान्छेसँग लास्ट 10 इयर 15 इयर्सको डेटा भएको भए उसले त्यो ग्रोथ देखेरै मान्छे डराउँथ्यो होइन, उसलाई थाहा हुन्थ्यो यो सस्टेनेबल छैन है यो ग्रोथ चाहिँ, त्यो उसले हेर्न पाउँथ्यो। तर प्रब्लम के छ भनेदेखि नेपालमा कुनै पनि डेटा रिलिज गरिँदैन। डेटा त छ उनीहरूसँग होइन, तपाईँको कति ट्रान्जेक्सन भयो, कतिवटा ट्रान्जेक्सन भयो, टोटल ट्रान्जेक्सन र तपाईँको नम्बर अफ ट्रान्जेक्सन तपाईँले हेरेर त्यसलाई रिलिज गरिदिने मात्र हो। भनेको त सजिलो त छैन, तर त्यति कम्प्लिकेटेड पनि होइन, यो रकेट साइन्स होइन, तपाईँले खालि रिलिज गरिदिने हो वेबसाइटमा, जसले गर्दाखेरि तपाईँको चाहे त्यो इन्डिभिजुअल होस्, चाहे त्यो बिजनेस होस्, चाहे अरू कोही इन्भेस्टरहरू होस्, सबैलाई यसले हेल्प गर्छ राम्रो डिसिजन गर्नलाई। मैले भने जो पनि मान्छे कोही इन्भेस्टमेन्ट गर्न चाहन्छ भनेदेखि ऊ जुवा खेल्न गएको हुँदैन, ऊ पैसा बढाउनै गएको हुन्छ, आफ्नो पैसा मल्टिप्लाई गर्न गएको हुन्छ। र जति धेरै डेटा भयो, जति धेरै उसँग इन्फर्मेसन भयो, जति राइट डेटा भयो, त्यति नै त्यो मान्छेलाई हेल्प गर्छ। र हेल्प गर्ने भनेको चाहिँ यो जुन रियल इस्टेटको डेटाहरूले तपाईँको इन्फर्मेसनहरू सेयर गरिदिएर हो। अब मैले अघि सुरुमा भने रियल इस्टेट अब कता जान्छ त नेपालको तपाईँले यदि सोध्नुहुन्छ भने चाहिँ मलाई चाहिँ लाग्छ, हुन त मैले डेटा चाहिँ हेरेको छैन नेपालको होइन, किनभनेदेखि डेटा हेर्ने ठाउँै छैन त्यस्तो, त्यो भएर डेटा रिलिज गर्न जरुरी छ भनेको। मलाई चाहिँ के लाग्छ भनेदेखि जुन त्यो पिक थियो त्यो पिक चाहिँ तपाईँको के हो भनेदेखि अब फ्ल्याट भएर नर्मल ग्रोथमा आएको छ। हुन त तल पनि हुन सक्ला डेटा हेर्ने हो भनेदेखि, तर यो हुन्छ यस्तो, तपाईँ धेरै माथि कुनै पनि कुरा एकदमै माथि गयो भने त्यो सस्टेनेबल हुँदैन। एआई ग्रोथ हेर्नु भने अहिले एकदमै धेरै छ, अहिले कम्प्युटरहरू यति धेरै बढिसक्यो कि जसले पनि चिप निकालिदिने, अहिले कम्पनीहरू नै तपाईँको अलिकता घटिरहेको छ, किनभनेदेखि एकदमै धेरै डिमान्ड भएको पनि राम्रो होइन। जुन डट कम बबलमा भयो, जुन फाइनेन्सियल क्राइसिस भयो 2008मा, त्यो तपाईँको अनसस्टेनेबल भएरै हो। त्यो भएर चाहिँ मलाई लाग्छ अहिले रियल इस्टेट चाहिँ राइट ठाउँमा छ, पैसा हुन्थ्यो भनेदेखि मान्छेले किन्दाखेरि लङ टर्म सोच्नुपर्ने हुन्छ। रियल इस्टेट पनि, रियल इस्टेट भनेको आज किन्ने भोलि बेच्ने भन्दाखेरि पनि म अर्को 4-5 वर्ष भन्दा पनि म 8-10 वर्ष 15-20 वर्ष हेर्दाखेरि मलाई लाग्छ त्यो रियल इस्टेट फेरि रिभाइभ हुन्छ। र मेरो बुकको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको नेपालीहरूले, यो चाहिँ खास नेपालमा बस्ने नेपालीहरू भन्दा पनि विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ यसले मेनली हेल्प गर्छ। यसमा चाहिँ नेपालको कन्टेक्स्ट अलिकता कम छ, किनभनेदेखि विदेशमा बस्ने नेपालीहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि सुरुमा आउने बित्तिकै एउटा घर किन्ने, त्यसपछि काम गर्ने बुढाबुढीहरू काम गर्न थाल्ने, अलिकता पैसाहरू सेभ गर्न थालेपछि चाहिँ अब स्टक मार्केट कतिले बुझेको हुन्छ, इन्भेस्ट गर्छ, डुब्छ, अनि त्यसपछि उनीहरू रियल इस्टेटतिर मुभ हुन्छ। रियल इस्टेट मुभ हुँदाखेरि पनि उनीहरू सिङ्गल फ्यामिलीहरू होम किन्छ। सिङ्गल फ्यामिलीहरू होम भनेको चाहिँ एउटा सिङ्गल घरहरूलाई चाहिँ यहाँ सिङ्गल फ्यामिली भन्छ। तर यो बुकले चाहिँ के भन्छ भनेदेखि तपाईँले यदि मल्टी फ्यामिली हो भने, जस्तै यो अपार्टमेन्टहरूबाट सुरु गर्नुभयो भने चारवटा युनिटबाट सुरु गर्नुभयो भने चाहिँ तपाईँ एउटामा बस्ने, बिजनेसको नामबाट गर्ने, त्यसले गर्दाखेरि चाहिँ अरू तिनवटाबाट भाडा उठाउने, त्यो तिनवटाको भाडाले त्यसको मोर्गेजहरू, त्यसको इन्सुरेन्सहरू, त्यसको ट्याक्सेसहरू, त्यसको तपाईँको युटिलिटीहरू सबै तिर्छ, प्लस तपाईँको पनि तिर्दिन्छ। त्यो भएर बिजनेस थ्रुबाट गर्दाखेरि तपाईँलाई मल्टिप्लाई गर्न पनि सजिलो हुन्छ भनेर यो बुक मैले लेखेको हो। र यो बुक पनि एकदमै धेरैजनाले, यो चाहिँ फ्रीमा छैन, यसको प्राइस चाहिँ धेरै चाहिँ छैन, तर फ्रीमा चाहिँ छैन, तर धेरैजना नेपालीहरूले चाहिँ यो पढेर पनि एकदमै फाइदा लिनुभएको छ।
धेरै धेरै धन्यवाद। अब यो जुन छ यो बुक चाहिँ हामीले त्यहाँबाट बाई चाहिँ गर्न मिल्यो होइन? नेपालबाट बाई गर्न मिल्छ कि मिल्दैन यो रियल इस्टेटको बुक चाहिँ?
यो रियल इस्टेटको मिल्छ। यो पनि अब मैले हार्ड कपी चाहिँ कसैलाई पनि बेचेको छैन, किनभनेदेखि संसारभरिबाट मान्छेहरू पढ्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ।
मिल्छ।
अब यो प्रिन्ट गर्नुभन्दा सिपिङ धेरै लाग्छ यदि मैले सिप गर्न थालेँ भने त। त्यो भएर चाहिँ पैसा चाहिँ धेरै छैन होइन, यसको पैसा एकदमै सस्तो छ। तर यदि तपाईँ यो चालिसे ट्रेनिङमा गएर, तपाईँले यदि चालिसे ट्रेनिङमा गएर अलिकति तल जानुभयो भने यो बुक तपाईँले किन्न सक्नुहुन्छ। तपाईँ कुनै पनि ठाउँ, संसारको कुनै पनि ठाउँमा तपाईँ किनेर तपाईँले प्रिन्ट गरेर पढ्न सक्नुहुन्छ। र मोस्ट अफ the मान्छेहरूले मलाई फोटो पठाएर हुन्छ, उनीहरू डाउनलोड गर्छ, प्रिन्ट गर्छ। यो 130 पेजको छ, अनि उनीहरू मलाई फोटो पठाएर हुन्छ, सर मैले पढेर भ्याएँ, म यहाँ छु त्यहाँ छु भनेर एक दुईवटा क्वेसनहरू पनि सोधिरहेको हुन्छ। त्यो भएर चाहिँ नेपालबाट पनि सकिन्छ।
हजुरले यो तपाईँले आजसम्मको जति पनि नलेज तपाईँले मनीमाथि या रियल इस्टेटमाथि तपाईँले नलेज दिनुभयो, त्यो तपाईँले सबै वर्ल्डलाई दिन खोजिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब श्याम चालिसे सरलाई चाहिँ मैले एउटा लास्ट क्वेसन के गर्न खोजेँ भन्दा, सरले बुक पनि लेख्नु भएको छ, सरले स्टक मार्केटमा इन्भेस्टमेन्ट पनि गरिरहनु भएको छ, सरले चाहिँ अब फ्युचरको गोल के छ सरको, सरले चाहिँ आफूलाई कहाँ हेरिराख्नु भएको छ होइन? सो सरले चाहिँ अब तपाईँलाई कनेक्ट पनि कसरी गर्ने हाम्रो जुन अडियन्स हुनुहुन्छ र भोलिको दिनमा तपाईँसँग चाहिँ जोडिन खोज्नुभयो या तपाईँ कति नेपाल पनि आउनुभयो भने तपाईँलाई चाहिँ कनेक्ट गर्ने ठाउँ भने चाहिँ तपाईँले त्यो सबै कुरा हजुरले डिस्क्राइब गरिदिनु पर्यो।
अब मेरो नेक्स्ट गोल भनेको चाहिँ अब म धेरै एकदम हाइप चाहिँ गर्न चाहन्न होइन, यताउता दसतिर जम्प पनि गर्न चाहन्न, एउटा कुराहरू गरिरहेको छु म त्यही गर्न चाहन्छु। मेरो आफ्नै सानो बिजनेस छ मार्केटिङहरूको, म त्यही गरिरहेको हुन्छु। प्लस मेरो नेक्स्ट गोल भनेको चाहिँ म नेपालीहरूलाई सिकाउन चाहन्छु र सिकाउन जरुरी पनि छ, किनभनेदेखि it's a fearful situation sometimes होइन। मैले नेपालीहरू तपाईँको एक दुईजना, अब नाम त भन्न मिल्दैन होइन, तर फ्यामिली हुनुहुन्छ, राम्रो फ्यामिलीहरू मान्छे 30,000 50,000 100,000 लुज गर्नु भएको छ स्टक मार्केटमा, युएसमा, क्यानाडामा, अस्ट्रेलियाहरूतिर लुज गर्नु भएको छ होइन। It's not a तपाईँको proud moment, it's not a right situation होइन, त्यो तपाईँको राम्रो होइन होइन। एज अ नेपाली मैले केही कुरा मैले मेरो खल्तीबाट पैसा दिनुपर्ने होइन, यदि मैले मेरो खल्तीबाट पैसा दिने भएको भए त म सिकाउँदिनँ थिएँ होला, किनभने मेरो पैसा जाने भयो। तर मैले सिम्पली केही कुराहरू भनिदिएर होइन, जस्तै यो बुक डाउनलोड गरेर कसैले केही कुराहरू बुझ्छ, मैले यसो फोनमा केही भनिदिएर यो कुराहरू हेर्नु है, अथवा मैले एक दुईवटा भिडियोहरू हालिदिएर अथवा तपाईँको च्यानलहरूबाट मैले कसैलाई राइट इन्फर्मेसन दिन सकेँ भने मैले किन नगर्ने होइन। किनभनेदेखि एज अ भनौँ न जति मैले गरेको छु मैले राम्रै फिडब्याक पाइरहेको छु, त्यो भएर चाहिँ त्यो कुराहरू चाहिँ म कन्टिन्यू गर्न चाहन्छु। अर्को भनेको चाहिँ मेरो आफ्नो बिजनेस छ, त्यो पनि म कन्टिन्यू गर्न चाहन्छु। र यदि तपाईँले सक्नुहुन्छ भनेदेखि म यसको लिङ्क तपाईँलाई पठाइदिन्छु, तपाईँले आफ्नो डिस्क्रिप्सनमा राखिदिनु भयो भने पनि मान्छेहरूले तपाईँको डिस्क्रिप्सनमा गएर यो बुकको लिङ्कमा क्लिक गरेर यो बुक फ्रीमा पढ्न सक्छ र कोही पनि मान्छे संसारको कुनै पनि कुनाबाट यो बुक डाउनलोड गर्न सक्छ। प्रिन्ट धेरै पनि छैन, यो तपाईँको अराउन्ड 40-45 पेजको छ, यो बुक पढ्न सक्छ। र मसँग कन्ट्याक्ट गर्न खोज्दाखेरि चाहिँ मान्छेहरूलाई सिम्पली श्याम चालिसे हान्नुभयो भने पनि म अलिकता सोसियल मिडियाहरूमा एक्टिभ भइरहेको हुन्छु, त्यहाँबाट पनि मान्छेहरूले मलाई कनेक्ट गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ सिम्पली यो बुक डाउनलोड गर्नुभयो भने तपाईँले इमेल हाल्नुपर्ने हुन्छ, त्यो इमेल हाल्दाखेरि चाहिँ मसँग इमेल हुन्छ, त्यो इमेलबाट पनि तपाईँले मलाई म्यासेज पनि पठाउन सक्नुहुन्छ, मेरो इमेल पनि तपाईँले पाउनुहुन्छ। प्लस यो बुकमा पनि मैले कन्ट्याक्ट इन्फर्मेसनहरू दिएको छ, फोन नम्बरहरू, त्यसबाट पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही हो best way to reach out जस्तो लाग्छ मलाई।
हुन्छ, म श्याम चालिसा सरको चाहिँ अब यो बुकको लिङ्क पनि म यो डिस्क्रिप्सनमा हालिदिन्छु। जो जो हाम्रो अडियन्सले चाहिँ पढ्न चाहनुहुन्छ उहाँले त्यहाँबाट क्लिक गरेर चाहिँ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ भने उहाँको पनि चाहिँ कसरी कनेक्ट गर्ने त्यो सबै कुरालाई चाहिँ त्यो सबैको लिङ्क्सहरू पनि म त्यहाँ प्रोभाइड गरिदिन्छु, सबैजनाले त्यहाँ गएर तपाईँसँग कनेक्ट गर्नुहुन्छ भने। अब अन्तिमतिर आउँदाखेरि जो नयाँ बिगिनर साथी हुन्छ, किनभने हरेक तपाईँलाई बुल र बियर पिरियडमा के हुन्छ, हरेक बुलमा नयाँ इन्भेस्टरको एन्ट्री हुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ सिम्पल वेमा यदि स्टक मार्केटलाई भन्ने हो, सेयर मार्केटलाई भन्ने हो भने चाहिँ तपाईँले कसरी डिस्क्राइब गर्नुहुन्छ?
स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नुहोस् होइन, किनभनेदेखि योभन्दा अरू वे छैन। रियल इस्टेट छ न त छ, रियल इस्टेट पनि वेल्थ बिल्ड गर्छ, तर रियल इस्टेट चाहिँ स्टक जस्तो सजिलो छैन। किनभनेदेखि रियल इस्टेटमा तपाईँको इक्जाम्पल दिएर भन्छु, रियल इस्टेट चाहिँ तपाईँ एउटा घरमा बस्नुहुन्छ सपोज नेपालमा, तपाईँले टाइम चाहिँ त्यो राम्रो पनि हुनसक्छ, तर तपाईँ यदि बिजी हुनुहुन्छ भनेदेखि त्यो जस्तो ह्यासल अरू केही पनि नहुन सक्छ। कहिले टोयलेट बिग्रिने, कहिले धारा बिग्रिने, कहिले राम्रो मान्छे, कहिले भाडा नतिर्ने, कहिले पानी नआउने, यो बिग्रिने त्यो बिग्रिने, त्यो कन्टिन्युस हुन्छ। जति घर पुरानो भयो, जति घर तपाईँको ठुलो भयो अथवा तपाईँको भनौँ न जति धेरै भयो, त्यति तपाईँको हेडेकहरू चाहिँ बढ्न थाल्छ। अब त्यसको पनि उपाय त छ, तपाईँले कोही मान्छे राखेर प्लम्बरै हायर गरेर एउटा भनौँ न ह्यान्डिम्यान भन्छ यतातिर, त्यसलाई पनि हायर गरेर चाहिँ गर्न सक्नुहुन्छ। तर यो सबैको बसको कुरा चाहिँ होइन। जस्तै तपाईँ अब एज फ्याक्टर पनि हुन्छ, तपाईँ 20, 30, 40सम्म 50सम्म पनि सक्नुहोला, तपाईँ 60+ हुन थाल्नु भने real estate is not for you. तर स्टक मार्केट चाहिँ सबैको लागि हो, चाहे तपाईँ भनौँ न अब एज तपाईँ 20 18बाट कतिबाट इन्भेस्टमेन्ट गर्न मिल्छ, त्योबाट इन्भेस्टमेन्ट गर्न थाल्नुभयो भने बुझेर तपाईँ स्टक मार्केटले तपाईँलाई तपाईँको वाइल्डेस्ट ड्रिमको तपाईँलाई धनी बनाउन सक्छ। तर तपाईँले सुरुमा तपाईँले भनेको जस्तो जो मान्छे नयाँ आउन चाहन्छ, जो मान्छे स्टक मार्केटमा जम्प गर्न चाहन्छ, त्यो मान्छेहरूलाई चाहिँ म अलिकता बुझ्न रिकमेन्ड गर्छु। किनभनेदेखि मान्छेले वान क्लासदेखि होइन, ग्रेड वानदेखि तपाईँको ब्याचलर अथवा मास्टर अथवा इभन प्लस टूसम्म गर्दाखेरि उसले 17, 18, 20, 22, 25 वर्ष उसले पढेको हुन्छ। यति धेरै पढ्नलाई उसले किन पढेको भनेदेखि उसले एउटा जब खानलाई नै हो होइन। अब त्यो तपाईँको जब खानु छैन भनेदेखि किन पढ्नु, पढ्नै परेन। उसले जब गर्नलाई उसले 18-20 वर्ष पढ्छ, जब गरेर पैसा ल्याउँछ र त्यो पैसा फेरि डुबाउँछ भनेदेखि it's not a right strategy. तपाईँले यति धेरै पैसा जब गर्नु भनेदेखि त्यो मेहनत गरेको पैसा पनि अलिकता धेरै पढेर, जुन यो फाइनेन्सियल स्टेटमेन्टहरू पढ्न, यो तपाईँको फन्डामेन्टलहरू पढेर बुझेर गर्न एकदमै जरुरी छ। र म हरेक इन्भेस्टरहरू, चाहे त्यो नयाँ होस्, जो स्टक मार्केटमा जान चाहनुहुन्छ अथवा जो मान्छेहरू जसले पैसा लुज गर्नु भएको छ र राइट वेमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, यति धेरै समय त तपाईँले पढ्नुभयो होला, मास्टर गर्नुभयो होला, पिएचडी नै गर्नुभएको होला अथवा ब्याचलर गर्नुभयो होला, प्लस टू गर्नुभएको होला। हरेक मान्छेलाई म तपाईँलाई एटलिस्ट धेरै यो तपाईँको वर्षौँ वर्ष पनि लाग्दैन यो तपाईँको फन्डामेन्टल बुझ्नलाई। तपाईँले यसो टाइम दिनु भने 2 विक्सदेखि स्मार्ट हुनुहुन्छ भने 2 विक्स, अलिकता तपाईँ not so smart हुनुहुन्छ भने पनि तपाईँले अर्को 1 मन्थमा यो कम्प्लिट गर्न सक्नुहुन्छ। पहिला यो कम्प्लिट गर्नुहोस्, यो बुझ्नुहोस् होइन, राइट कुराहरू बुझ्नुहोस्, राइट मान्छेहरूसँग कनेक्ट गर्नुहोस्, त्यो बुझेर मात्र अनि बल्ल बुझेर 100% म ग्यारेन्टेड छु यो मेरो पैसा चाहिँ डुब्दैन, मेरो पैसाको रिटर्न आउँछ भनेर तपाईँलाई कन्फिडेन्स हुन्छ। अलिकताबाट सुरु गर्नुहोस् अनि बल्ल धेरै धेरै पैसाहरू इन्भेस्टमेन्ट गर्नु हुन म सबै इन्भेस्टरहरू नयाँ चाहे पुरानो हुनुहुन्छ सबैलाई रिकमेन्ड गर्न चाहन्छु।
Yes, thank you so much. अब तपाईँको एकदम बहुमूल्य टाइम दिनुभयो हजुरले, एकदम धेरै धेरै धन्यवाद। अब जति पनि अडियन्स हुनुहुन्छ प्लिज उहाँको गएर चाहिँ बुक्स पढ्नु होला। उहाँले एकदम राम्रो नलेज दिनुभएको छ त्यो बुकमा। मैले आफैले हजुरले मलाई लिङ्क पठाउनु भयो, मैले पढेको छु, एकदमै धेरै राम्रो छ। उहाँले त यहाँ अलिकति थोरै छोटकरीमा भन्नुभयो, त्यहाँ एकदम इनडेप्थमा छ। प्लिज सबैजना गएर पढ्नु होला र एकदम धेरै धेरै धन्यवाद सरले आएर यहाँ आफ्नो एउटा धेरै राम्रो कुराहरू हाम्रो अडियन्सहरूलाई भन्नुभयो।
म तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमहरू जुन नेप्से स्कुल छ, नेप्से स्कुल, यो सबै टिमहरूलाई चाहिँ म thank you भन्न चाहन्छु। यो अपर्च्युनिटी दिनुभयो, जुन कुराहरू मैले सेयर गर्न तपाईँको प्लेटफर्महरू युज गरेँ, यसको लागि सबैलाई म thank you भन्न चाहन्छु। Thank you so much.
Thank you so much sir. यो पोडकास्ट कस्तो लाग्यो त? यदि तपाईँलाई यो पोडकास्ट मन पर्यो भने प्लिज हामीलाई कमेन्ट गर्नुहोला र साथै यस्तै नयाँ नयाँ पोडकास्ट हामी लिएर आइरहेको छौँ। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु।